सुरु गरौँ त।
हजुर।
ल। ॐ नित्यानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ॐ नित्यानन्द परमशिवोऽहम्। ॐ नित्यानन्द परमशिवोऽहम्। ॐ नित्यानन्द परमशिवोऽहम्। ॐ ॐ ॐ ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ नारायण विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। आजको कार्यक्रममा हामी सबै साथीभाइहरूलाई स्वागत छ। हामी धेरै नै भइसक्यो अब त टाइम लगातार हामीले यो कन्टिन्यू गरिरहेको छौँ भन्दा एकदमै खुसी लाग्छ, साध्यै आनन्द लाग्छ। तैपनि म चाहिँ अलि अब आफ्नो व्यक्तिगत उसबाट स्वामीजी कार्यक्रम पनि बेला बेला आइरहने हुनाले अनि फेरि चाहिँ यो दसैँको सुरु हुन लागेको छ, अनि दुर्गा सप्तशतीको चाहिँ अलिकति अभ्यास गर्नुपर्ने छ गर्न अथवा चाहिँ गर्नलाई 5 कटादेखि गरे हो, तैपनि अलिकति चाहिँ इन्टोनेसनहरू मिलाएर अलिकति अभ्यास गर्दैछौँ।
हजुर हजुर। बन्नाट्य
त्यसका 10 बजी फेरि त्यो काम सुरु हुन्छ कि अस्ति गएको पनि त्यसैको लागि गएको हो।
बन्नाट्यले।
ल दिनाजी, अब के के छ आजको लागि?
हजुर, धन्यवाद रमेशजी। त्यही त हाम्रो के अरे सत्सङ्गको सहभागीहरू पनि घट्दै घट्दै गइरहेछ। उनीहरूले आज हाम्रो नयाँ नाति बाबुलाई पनि देखाउनु भयो एकछिन, खै अहिले कता जानुभयो फेरि। के अरे आजको सत्सङ्गको विषय चाहिँ हाम्रो अस्ति नै मिटिङमा निर्णय भएअनुसार हामी सत्सङ्ग गरेपछि त्यसलाई अलिकति रिक्याप गर्ने, त्यो विषयमा सत्सङ्ग गरेपछि फेरि त्यसलाई भुल्ने बिर्सने भन्दा अलिकति त्यसलाई त्यही माथि नै छलफल गरेर अगाडि बढौँ भन्ने भएर अस्ति सन्दिप सापकोटाजीले चाहिँ गर्नुभएको सत्सङ्गको विषय चाहिँ नेपाली तन्त्र परम्पराको वैशिष्ट्य भन्ने थियो। अब त्यो तन्त्र भन्ने बित्तिकै कस्तो भने तन्त्रको बारेमा सुन्न, तन्त्रलाई हेर्न एक खालको उत्सुकता चाहिँ हुने रहेछ, तर त्यसलाई बुझ्न र आफैले प्रयास गर्न चाहिँ अलि दुरूह काम जस्तो भयो। कमसेकम मेरो लागि चाहिँ त्यो एकदम त्यो तन्त्रको जुन कुराहरू हुन्छ त्यो ज्ञानको घुइँचोको सतहमा छु म अहिले। अब धेरै साथीहरूलाई धेरै कुरा थाहा छ। र आज चाहिँ हामीलाई सन्दिप सापकोटाजीसँग तन्त्र, नेपाली तन्त्र परम्पराको वैशिष्ट्यको बारेमा जोडिदिने डाक्टर दयाराम श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिँदै म उहाँले नै अब अलिकति रिक्याप, यो विषयमा रिक्याप गरिदिनु होला भन्ने मेरो अनुरोध छ। त्यसपछि अरू साथीहरू हामीले पनि अनि त्यसमा आफूले जानेको कुराहरू थप थप गर्ने र बढी अलिकता खोतल्ने प्रयास गर्छौँ है त। ल डाक्टर साहब,
ल धन्यवाद दिनार सर, यो अवसर दिनुभएकोमा। सबै महानुभावहरूमा हार्दिक नमस्कार, जोजोलप्पा र स्वागत अभिवादन। अब खासै म पनि अब
तपाईँको अनम्युट गर्नुपर्छ, तपाईँले बोलेको सुनि।
तपाईँ गर्नुपर्छ, अनम्युट म्युटमा हुनुहुन्छ तपाईँ, अनम्युट गर्नु होला।
अनम्युट भयो, अनम्युट भयो, ल भयो होला, आयो होला,
अघि आवाज आएर
आयो, सुन्नुभयो?
सुनिएको छ, सुनिएको छ, यस्तो गरेको छ नि दिनारजीले।
ए ल ल, धन्यवाद यो अवसर दिनुभएकोमा। सबै महानुभावहरूमा हार्दिक नमस्कार, जोजोलप्पा र स्वागत अभिवादन। म पनि अब यो विषयमा अलि विद्यार्थी नै छु, अध्ययन अनुसन्धानकै क्रममा छु। नेपालको गत शनिबार 81 भाद्र 1 गते नेपालमा, अमेरिकाको अगस्त 17 तारिक शुक्रबारको दिन गरिएको त्यस सत्सङ्गको जुम अनलाइन कार्यक्रममा तन्त्र साधक श्री सन्दिप सापकोटाज्यूले नेपाली तन्त्र परम्पराको वैशिष्ट्य विषयमा दिनुभएको जुन प्रवचन छ, त्यो चाहिँ हामीलाई अत्यन्त फलदायी नै भयो जस्तो मलाई लाग्यो। अमेरिका, क्यानाडा लगायत नेपाल अनि विभिन्न देशहरूबाट सहभागी भएका करिब करिब 20-22 जनाको उपस्थिति थियो। सो कार्यक्रममा श्री कृष्णजीले ओम उच्चारणसहित गायत्री मन्त्र लगायत अन्य मन्त्रबाट सुरु गर्नुभयो। तन्त्र सम्बन्धी विभिन्न छलफल र अध्ययन गर्ने जिज्ञासु भए पनि मैले नसुनेको, थाहा नपाएको तन्त्रको विषयमा मलाई जानकारी प्राप्त भयो। त्यस बेला विशेष कार्यक्रमको सुरुमा प्रवचनकर्ता लगायत अन्य सहभागी महानुभावहरूलाई स्वागत गर्दै उहाँको परिचय दिने अवसर मलाई नै प्राप्त भयो। उहाँ चाहिँ एक तन्त्र साधक ब्राह्मण परिवारको, क्षेत्रीय ब्राह्मण परिवारको भए पनि नेवार गुरु पुरोहित त्रिगुणातीत तन्त्र साधक महेश्वर जोजो उपाध्याय, जो उहाँ चाहिँ ठमेलमा बस्नुहुन्छ, ठबहिल भन्नुहुन्छ। महेश्वर जोजो उपाध्यायबाट नेवार तन्त्रको दीक्षा लिनुभएको थियो उहाँले। त्यही भएर दिनदिनै तन्त्र साधना लाग्नुहुन्छ। उहाँले प्रवचनको क्रममा संस्कृत श्लोकहरू मङ्गलाचरणबाट सुरु गर्नुभयो। अब यो चाहिँ तन्त्रको विस्तृत विवरण उहाँले बताउनुभयो। सुरुमा चाहिँ यो अब गोप्य रहने भएकोले, तन्त्र विषय नै अलिक गोप्य साधना भएकोले सबै विस्तृत रूपमा असमर्थ छु बताउन भन्नुभयो। तर त्यो सुरुमै मङ्गलाचरण गर्ने क्रममै उहाँले जुन श्लोक बताउनुभयो त्यो श्लोक चाहिँ अब तन्त्र परिचय नै हुने खालको, आगम वा तन्त्र भनेकै पशुपतिनाथको छ मुखको बारे बताउनुभयो। त्यो छ मुख भन्नाले चाहिँ पूर्वको तत्पुरुष, दक्षिणको अघोर, पश्चिमको सद्योजात, उत्तरको वामदेव, अनि माथि फर्केको ईशान र तल फर्केको कालाग्नि रुद्र भन्नुभएको थियो। धेरैजसो पञ्चमुख भन्ने हामीले सुनेका थियौँ, अनि कतै कतै छ मुख भन्ने सुनेका थियौँ। सामान्य मान्छेलाई चाहिँ अब त्यहाँ दर्शन गर्न जाँदा चार मुख मात्र देखिने, अब चारै मुख भन्ने मनमा आउने रहेछ। वास्तविक रूपमा छवटा मुख भएको भन्ने ज्ञात भयो। त्यही छ मुख धारणा गरेर धर्मपत्नी भनौँ अर्धाङ्गिनी पार्वतीसँग भएको संवाद, तन्त्रको बारेमा संवाद भएको र सुरुमा शङ्कर चाहिँ गुरु भएर पार्वतीलाई शिष्य बनाएर तन्त्रको बारेमा संवाद भएको र अनि संवादकै क्रममा कहिलेकाहीँ पार्वतीले पनि आफूसँग भएको जानेको कुरा चाहिँ शङ्करलाई नै शिष्य बनाएर बताएको त्यो नै तन्त्र हो भन्नुभएको थियो। त्यो तन्त्र चाहिँ पार्वतीले सुन्दै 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 कण्ठमा हृदयमा राख्नुभयो। अनि त्यो हृदयमा राखेको त्यो तन्त्र भनेको विष्णुले थाहा पाएपछि अनि यो सर्वव्यापक अरूले पनि थाहा पायो भन्नुभएको छ। संवादकै क्रममा भैरव भैरवीको रूपमा पनि महादेव र महादेवीको रूपमा अनि 64 तन्त्र भएको अनि आम व्यक्तिले कसरी बुझेको भन्नाले पाश्चात्य तिरका व्यक्तिहरूले चाहिँ धेरैजसो तन्त्र भन्नाले यौनसँग जोडिएको भन्नुभयो। तर अनि फेरि अब नेपालमा पनि तन्त्र भन्नाले जुन तन्त्रको वास्तविक त्यो जुन रूपमा बुझ्नुपर्ने त्यसको चाहिँ अलिकति पृथक रूपमा बुझिएको र व्यापारिक को रूपमा बुझिएको, खालि कालो टिका लाउने, खरानी घस्ने भन्ने अर्थमा बुझिएको, त्योभन्दा व्यापक छ भनेर चाहिँ एउटा श्लोक भन्नुभयो, यम यम चिन्तयन्ते भनेर। अनि धर्मको चार पाउ, धर्म अर्थ काम मोक्ष सबै प्राप्त हुने, जुन तन्त्र साधना गर्ने व्यक्तिले जे चिताए पनि प्राप्त हुने, त्यो चाहिँ अरूलाई सपार्ने अथवा बिगार्ने त्यो नै तन्त्रले दिन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि मनले चिताएको काम हुने, निवृत्ति हुने, प्रवृत्ति त्याग्दै निवृत्ति हुने मात्र नभई भोग र मोक्ष दुवै छोड्ने, जे कल्पना गर्यो, जुन प्राप्तिको कल्पना गर्यो त्यो राम्रो होस् वा नराम्रो होस् त्यो चाहिँ प्राप्त हुने भन्नुभयो। अनि त्यो साधना के हो भन्ने विषयमा चाहिँ एउटा निगम र आगमबारे पनि उहाँले बताउनु भयो। आगम भनेर चाहिँ अब वैदिक मार्ग, तन्त्र मार्ग, अनि वैदिकमा चाहिँ तहगत तह, वर्णाश्रम, महिलालाई भेदभाव हुने अनि महिलाले जनै लाउन नहुने भन्ने पनि कुरा गर्नुभयो। तन्त्र सर्वोपरि हो, भेदभाव बिनाको, समान समता र सद्भाव भएको भन्ने कुरा गर्नुभयो। अनि आ भनेको आएको अनि गएको भनेको ग्रहण गर्ने, पार्वतीले ग्रहण गरेको, शङ्करजीले सुनाउनु भएको। अनि म भनेको विष्णुले पनि प्रचार प्रसार गरेको कृष्णको रूपमा भनेर आगम नै तन्त्र हो भनेर भन्नुभएको थियो। त्यस्तै क्रममा उहाँले वैज्ञानिक रूपमा पनि व्याख्या गर्दै अणु परमाणुदेखि लिएर हरेक जीव सजीव निर्जीव तत्त्वसँग पनि चेतनाको स्तर हुन्छ। त्यो चेतनाको स्तर चाहिँ कम वा बेसी मात्र हुन्छ, त्यो तत्त्वको प्रकृतिमा भर पर्छ भनेर भन्नुभयो। अनि त्यो चेतना भनेकै ऊर्जाको रूप हो भनेर भन्दै अनि सबैभन्दा पर ब्रह्म उच्च स्तरको चेत नियत रूप, चेत के अरे यो दुर्गा सप्तशतीमा चाहिँ नमस्तस्यै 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 नमो नमः भन्दा भन्दै चेती नियति विद्यते भनेर भन्नुभयो। त्यो चाहिँ परब्रह्मा स्वरूप चेतनियत नै हो भन्ने कुरा गर्नुभयो। त्यो तहसम्म साधनाबाट जान सकिन्छ। अनि त्यस्तै हाम्रो भोजनको बारेमा पनि उहाँले सात्विक, राजस र तामसको बारेमा चित्त र चिन्तन खानामा भयो, तर भगवानप्रति चित्त हुनुपर्नेमा चिन्तन गर्नुपर्ने, जुन सत्व रज तम प्राप्त हुन्छ ती सात्विक राजसी तामसिक भोजनबाट सत्व रज तम प्राप्त हुने। त्यो सत्व भनेको स्वर्गमा जाने बाटो, पुण्य कमाउने बाटो भन्नुभयो। ब्रह्मलोकमा पुग्ने बाटो चाहिँ यो रज सत्व गुणले हुन्छ, त्यो पुण्य प्राप्तिको लागि। यो पुण्य प्राप्तिको लागि नै तन्त्र साधना उपयुक्त मार्ग हो। त्यो पुण्य जति पुण्य कमायो त्यति त्यति ब्याङ्क ब्यालेन्समा पैसा राखे जस्तै पुण्य कमाउँदै गएपछि अनि त्यो ब्रह्मलोक प्राप्त हुने र पुण्य सकिएपछि फेरि उसले विभिन्न पुण्य अथवा अपुण्य काम गरेको बापत चाहिँ मनुष्य अथवा त्यो ब्रह्मलोक पछि अन्य योनिहरू, पशु योनि, विभिन्न 6 योनिहरू छन्, तिनीहरूमा जन्म हुने भनेर भन्नुभयो। अनि चाहिँ रजोगुण चाहिँ अहिलेको हाम्रोको अवस्था हो, जहिले जुन चाहिँ हामी अहिले भोग गरिरहेका छौँ, घटनाहरू अवसरहरू देखिरहेका हुन्छन्। कुनै राम्रो घटना सुन्ने बित्तिकै हामी रमाउँछौँ, अनि फेरि त्यही घटना घट्दा घट्दै कुनै पनि कार्यक्रममा अथवा कुनै व्यवहारमा बस्दा बस्दै कुनै नराम्रो घटना सुन्यो अथवा देख्यो भने तुरुन्तै त्यसदेखि अब खिन्न हुने, मन नराम्रो हुने, दुखित हुने, त्यो चाहिँ एकदमै कहिले एकछिनमै रुनुपर्ने, एकछिनमै हाँस्नुपर्ने, एकछिनमै रमाउनु पर्ने चाहिँ त्यो चाहिँ रजोगुण हो। त्यो चाहिँ एकदम क्षणिक हुन्छ। र अनि तमोगुण भनेको चाहिँ खालि अरूलाई मात्रै बिगार्ने, अरूप्रति हेय दृष्टि हेर्ने, डाह गर्ने, ईर्ष्या गर्ने, हाटपान भनेर भन्नुभएको थियो। त्यस्तै त्रिगुण भनेर विषया वेदा भनेर त्रिगुणको व्याख्या चाहिँ वेदले गरेको भनेर पनि भन्नुभयो। गीतामा पनि सबै कुरा यो तन्त्रको बारेमा भन्नुभएको। अनि त्यसैमा त्रिगुण नै मुख्य विषयको रहेको वेदमा भनेर, त्यस्तै अनि गीताको एउटा श्लोकमा चाहिँ सर्वधर्मां परित्यज्य मामेकं शरणं व्रज भनेर सबै धर्म छोड्ने, धर्म अर्थ जुनसुकै कुरा पनि गुण पनि त्यो अहिले बताएको तिनै गुण पनि छोड्ने, त्यो गुण छोड्ने भएपछि चाहिँ धेरै नजिक पनि नगर्ने, धेरै टाढा पनि नगर्ने, अति पनि नगर्ने, अति पनि नगर्ने र मध्यबिन्दु अपनाउने भनेर भगवान कृष्णले चाहिँ त्यो सर्वधर्म परित्यजेको अर्थ त्यसरी मध्यबिन्दु अपनाएर भगवानको पाउमा पर्ने, पाउमा शरणागत हुने भन्नुभयो। त्यस्तै निराकार भनेको चाहिँ चिन्तन गरेर साधना गरेर शक्ति आर्जन गर्ने र अध्यात्मतिर लाग्ने, त्यसरी लागेर आत्मा र परमात्माको योग नै त्यो तन्त्र साधना हो। यो तन्त्र साधनाबाट आफूभित्र रहेको शक्ति प्राप्त गर्न चिन्तन, अनुग्रह, निग्रह भनेर यो पञ्च ब्रह्म भन्नुभयो उहाँले। यो सृष्टि, स्थिति र संहार अनि अनुग्रह र निग्रहलाई पञ्च ब्रह्म भन्नुभयो। अनि पाप र त्यसमा चाहिँ पाप र पुण्य नभई एक भागमा डुब्ने अवस्था, भावमा पुग्ने अवस्था नै तन्त्र साधना हो। त्यस्तै उहाँले अब अहम ब्रह्मास्मि भनेको एक अवस्था मात्र हो। अघि नै कुरा उठे जस्तै अहम ब्रह्मास्मि अब ब्रह्म मात्र सत्य हो, अरू झुटो हो होइन, त्यसमा विमति जनाउनु भयो उहाँले। सबै कुरा नै दृष्टिकोण फरक हुन्छ, कुनै दृष्टिकोणबाट सत्य, कुनै दृष्टिकोणबाट असत्य हुन सक्छ। त्यही भएर यो तन्त्र साधना भनेको समर्पण भावबाट आनन्द र सच्चिदानन्दको रसपान गर्ने मार्ग हो भनेर भन्नुभयो। अनि उहाँले चाहिँ धेरै व्यक्तिले आफ्नो म को हुँ, आफ्नै मेरै बारे जानकारी प्राप्त गर्ने एउटा साधना हो, त्यसबारे थाहा नहुन सक्छ। तन्त्र साधनाबाट यो थाहा ज्ञात हुन्छ, बोध हुन्छ। त्यो तन्त्र साधना गर्दा गर्दै त्यो म को हुँ भन्ने जानकारी प्राप्त गर्ने सिलसिलामा टगारोको रूपमा अहम भावना आउने, आफ्नो व्यवहार र सुख भोगमा मात्र लिप्त भएपछि त्यो थाहा नहुने, त्यो टगारो हटाउन सके भने, बोध हुन सकेमा, त्यो टगारोहरू हटाउन सकेमा म भन्ने को हो भनेर जानकारी प्राप्त हुन्छ। त्यसको लागि चाहिँ तीन गुणको भिन्नै त्रिगुणातीत तन्त्र साधना नै जुन अध्यात्मको मूल पथ हो भनेर भन्नुभयो। अनि यसको लागि मनको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। म भन्ने मनबाट बोध भएपछि भगवानको भक्ति स्वतः प्राप्त हुने र अन्तर्याग, अन्तर्मनबाट नै चिन्तन मनन गरेर मात्रै प्राप्त हुने, अनि अरू सबै केही होइन भन्ने भावनाको जागृत हुने र अनि समर्पण भाव यो तन्त्र साधनाले जगाउँछ भनेर उहाँले सरस्वती भन्नुभयो। मलाई चाहिँ सम्झना भएसम्म। अनि त्यसपछि चाहिँ नेपालको अवस्थाबारे चाहिँ उहाँले जानकारी दिनुभयो। नेपाली जीवन पद्धतिमा के कस्तो रहेको छ भन्दै उहाँले चाहिँ अब हामीले नियमित रूपमा भन्दै गरेको मन्त्र उच्चारण गर्ने कुरा उहाँले भन्नुभयो। मन्त्र भन्ने बित्तिकै मनले मात्र भन्ने, आवाज ननिकालिकन भन्ने मात्रै मन्त्र हो, त्यसलाई मन्त्र भनिने। जब मुखले अरूले सुन्ने गरी जुन त्यो शब्द मन्त्र भन्ने उच्चारण गरिन्छ त्यो चाहिँ प्रार्थना मात्र हुन जान्छ, बिना आवाजले बोल्ने मात्र मन्त्र हो। अनि यो मन्त्रको बारे वेदमा पनि, तन्त्रको बारेमा पनि वेदमा पनि यसको तन्त्रको प्रभाव छ। अनि जप गर्दा चाहिँ यो आवाज ननिकालिकन जप गर्ने र त्यो चाहिँ माला, उनेको माला बाहेक पनि हातको माला पनि लिन प्रयोग गर्न सकिन्छ, जसलाई करमाला भनेर हाते पद्धति माला भनेर भनिने र यो गोप्य रूपमा अनि संक्षेपमा बीजाक्षरको रूपमा हुन्छ। अनि यो मन्त्र भनेको नदेखाइकन नसुनाइकन भन्नुपर्ने भनेर उहाँले भन्नुभयो। अनि त्यस्तै अब मन्त्रको बारेमा उहाँले केही अलिकति 16 वर्ण जुन हाम्रो छ, 36 अक्षर अ आ ईदेखि अम असम्म र कदेखि क्षेत्रज्ञसम्मको वर्णन जुन छ त्यो प्रत्येक अक्षरबाट मन्त्र सुरु भएर अन्त्य गर्ने, अदेखि सुरु गरेर क्षसम्म सुरु गर्ने भएकोले अक्ष, जुन अक्ष भनेको चाहिँ सूर्य हो। अनि त्यो सूर्य भनेको पृथ्वीले परिक्रमा गर्ने, सूर्यलाई परिक्रमा गर्ने त्यो माला पनि हो भन्नुभयो। अनि यो मन्त्र त्यसरी जपेपछि चाहिँ नियमित रूपमा जपेपछि निश्चित बिन्दुमा पुगेपछि देवतालाई जागरण हुने हुन्छ। देवतालाई जागरण भनेकै मनभित्रको देवता जागरण भएर आफूको भन्ने ज्ञान प्राप्त हुन्छ भन्नुभयो। त्यस्तै अब यो मन्त्र साधना तन्त्र साधना गर्दा न्यास गर्ने प्रक्रिया हुन्छ, विभिन्न मुद्राको प्रयोग हुन्छ। त्यसको प्रक्रिया नेपालमा एकदमै आधारभूत रूपमै प्रयोग भएको र त्यही भएको हुनाले नेपाल चाहिँ एउटा तन्त्रभूमि र हाम्रो नेपाल महात्म्य लगायत विभिन्न नेपालमै प्राप्त भएको ग्रन्थ र वंशावली र धार्मिक ग्रन्थहरूमा पनि सिद्धभूमि नेपाल, सिद्धपीठ, 10वटा मुख्य पीठमध्ये नेपाललाई सबैभन्दा अग्रस्थानमा राखेको र सबै प्रकारको तन्त्र शक्ति नेपालमा रहेको भनेर भन्नुभयो। त्यसपछि पशुपतिनाथमा पुजारी हुने चाहिँ उपासक चाहिँ भारतबाट आउने भट्टहरूको व्यवस्था गरेको र त्यहाँ पशुपतिमा दैनिक पूजा साधना गर्दा चाहिँ प्रत्येक दिन मध्य दिन 12 बजे माथि फर्किएको मुख, जुन मुखमा चन्दन लेपन गरेर सुनको कलमले श्री यन्त्र बनाउने, त्यसमा चाहिँ त्रिपुरा सुन्दरीको यन्त्र र राजेश्वरीको रूपमा विराजमान गराउने र राजश्री छाँटले पूजा गर्ने। हामीले त्यो तन्त्र साधकहरूले त्यही जसो गेरु र रातो वस्त्र लाउने भने जस्तै पशुपतिनाथको त्यस माथि फर्किएको मुखमा 2 तोला सिन्दुर राख्ने र पूजा आराधना गर्ने जुन एकदम उच्च स्तरको तन्त्रविधि भन्नुभयो। साथै तन्त्रलाई शक्तिको रूपमा लिएर शिव र बुद्धलाई भन्दा पनि माथि रहेको भनेर उहाँको दृष्टिकोण भन्नुभयो, जसमा कामेश्वरीको आराधना गर्ने भन्नुभयो। अनि पशुपतिनाथकै त्यो मूल ढोका चाहिँ दक्षिण हो, त्यही भएर दक्षिण ढोकामा सुनको लेपन गरेको छ भने अरू 3 ढोकामा चाँदीको लेपन गरेको। अनि अरू सम्प्रदाय वज्रयान, बुद्ध धर्म अनि किराँत समुदायहरू अन्य विभिन्न धर्मावलम्बीहरूको पनि समन्वय भएको भनेर उहाँले चाहिँ स्वयम्भूको धर्मधातुको उपासना गर्दा वज्रबाराहीको उपासना गर्ने अनि अन्य वज्राचार्यहरूले पनि तन्त्र साधना गरेरै विभिन्न प्रक्रियाहरू जनाउने, विभिन्न संस्कार संस्कृतिहरू प्रचलनमा रहेको र अनि उपत्यकामा कमलको डह भएको बेला कमलको फुल, कमल फुल उत्पत्ति भएको, जुन कमलको फुलमाथि 1000 पात भएको कमलको फुलमाथि जुन ज्योति उत्पन्न भयो त्यो नै एक शक्ति हो भनेर भन्नुभयो। त्यस्तै चाङ्गो नारायणमा हामीले हेर्दा विष्णु अवतार हो, विष्णुको पूजा गर्ने भन्ने हामीले बुझे पनि वास्तविक रूपमा त्यहाँ चाहिँ छिन्नमस्ता देवीको पूजा आराधना गर्ने र शुक्ल यजुर्वेदको विधिले पूजा गर्ने भन्नुभयो। त्यस्तै अब हिन्दूले पनि चैत्यलाई पूजा आराधना गर्ने, बौद्धमा विश्वास गर्नेहरूले पनि शिव र देवीहरूलाई पूजा आराधना गर्ने, उपत्यकाका खड्गाकार, उपत्यका चाहिँ एक खड्गा आकारको रूपमा बनोट भएको र सबभन्दा केन्द्रबिन्दु भनेको तलेजु भवानीको मन्दिर र उपत्यकामा 12 वर्षे खड्गसिद्धि जात्रा हुने चलन छ। त्यसमा चाहिँ गहप्याख भन्ने पनि छ, जुन चाहिँ देवतालाई नै आराधना गरेर देव शक्तिले मानव शक्तिलाई यो तन्त्र शक्तिबाट देशको रक्षा गर्ने भनेर देव शक्तिसँग भएको खड्ग र राजालाई सुम्पेर खड्ग सिद्धि गर्ने प्रचलन छ, जसको अर्थ नै देव शक्ति प्राप्त भएको तन्त्र साधनाले देशको रक्षा गर्न जिम्मा दिने भन्ने भन्नुभयो। त्यस्तै अनि बलिको बारेमा उहाँले केही कुरा राख्नुभयो। त्यसमा पनि धेरैको मत भिन्न रहेको र त्यसको वास्तविक कुरा व्याख्या गर्नुभयो। सबै ठाउँमा नेपालका धेरैजसो हिन्दूसँग सम्बन्धित विभिन्न प्रक्रियाहरूमा तन्त्र पूजा गरिन्छ। बलि सम्बन्धी धेरै सनातनदेखि चल्दै आएको र प्रचलनमा रहेको, हालसम्म पनि प्रचलनमा रहेको ती कुरा चाहिँ वेदको आधारमा, मीमांसाको आधारमा, धर्मशास्त्रमा नै उल्लेख भएको कारणले यो प्रचलनमा रहेको। अनि उहाँले चाहिँ नेपालका प्रसिद्ध पुजारीहरू, मुख्य तलेजु देवी, तलेजु भवानीको पुजारी, विभिन्न पीठका पुजारीहरू र 8 प्रसिद्ध विद्वानहरूबाट पनि तन्त्रको अपरिहार्यता, तन्त्रको महत्त्वबारे चाहिँ पुस्तक लेखेको। अनि हामीले पढ्ने इतिहासमा पनि तन्त्रको महत्त्व देखिएको र तन्त्र साधना प्रचलनमा रहेको, परम्परामा पनि रहेको बताउनुभयो। तर सामान्य हिसाबले चाहिँ त्यो चाहिँ झट्ट हेर्दा नराम्रो देखे पनि हामीले चाहिँ व्यवहारमा मासु खाने गरेको कारणले पनि यो भएको, मासु चाहिँ खाने अनि बलि चाहिँ नदिने यो ठिक होइन भन्ने जस्तो कुरा गर्नुभयो। उदाहरणको क्रममा अनि बोकालाई निर्मम यातना दिएर खसी बनाउने, त्यसको मासु खाने, अनि त्यही व्यक्तिहरू बलिको विरोध गर्न नहुने, त्यो धारणा चाहिँ उचित होइन भन्ने जस्तो कुरा गर्नुभयो। त्यस्तै अब भक्तपुरमा नवदुर्गाको नाच जुन विश्व प्रसिद्ध छ, त्यसमा चाहिँ प्रत्यक्ष रूपमै सबैलाई देखाएर सार्वजनिक रूपमै सुँगुरको बलि बिना हतियार हातले नै त्यो बलिलाई ग्रहण गर्ने, यो चाहिँ मैले पनि प्रत्यक्ष देखेको छु। सुँगुरलाई त्यो नङ्ग्राले चिरेर अनि पहिला सुरुमा जुन त्यो चिर्ने व्यक्तिले चाहिँ रगत, त्यो टाटटाटै रगत मुखले पिउँदो रहेछ, अनि त्यसपछि अरूलाई पालै पालो अरू गणलाई पिलाउने, अनि त्यसपछि पूजा गरेर त्यसको प्रसाद चाहिँ दर्शकलाई, अनि त्यो हरालो चाहिँ हुँदो रहेछ त्यो प्रसाद लिनलाई। त्यसरी प्रचलन छ, त्यही प्रचलन चाहिँ विश्व प्रख्यात भएको छ भन्ने कुरा गर्नुभयो। अनि तन्त्रमा चाहिँ पञ्चमकारको प्रयोग हुने, गर्छन्। त्यो पञ्चमकार भन्नाले अन्डा, माछा, मासु हो। अनि ती पञ्चमकारको चाहिँ हाम्रो प्राकृतिक तत्त्वसँग सम्बन्धित छ। अन्डा चाहिँ आकाश तत्त्वको प्रतीक, माछा जल तत्त्वको, मासु पृथ्वी तत्त्वको र बारा वायु अनि रक्सी अग्नि तत्त्वको प्रतीक हो भनेर भन्नुभयो। अनि तन्त्र साधनामा चाहिँ धेरैजसो बायाँ हातको प्रमुख भूमिका हुन्छ। यो तन्त्र साधना चाहिँ सबैको समभाव हो, जुन विकारसम्मको अस्तित्व हुन्छ। विकारदेखि उच्च स्तरको शक्तिसँग पनि समभावको अस्तित्व राख्छ। ठुलो सानो जस्तोसुकै जीव भए पनि, महान दार्शनिक भए पनि, ऋषि महर्षि सबैको अस्तित्व यो जगतमा छ भन्ने भाव चाहिँ यो तन्त्रले जगाउँछ। सबैलाई सँगै लैजाउँ, सँगसँगै हिँडौँ भन्नुभयो। अनि सर्वजन हिताय वास्तविक रूपमा व्यवहारिक रूपमा गर्न नसक्ने भएर बहुजन हिताय चाहिँ उत्तम हो भन्नुभयो। अनि अन्तमा चाहिँ आफू भलो त जगत भलो भन्नुभयो। यसको चाहिँ भिन्नै व्याख्या गर्नुभयो। हामीले साधारण रूपमा हेर्दा आफू भलो त जगत भलो भन्ने बित्तिकै यो त कस्तो, अब आफूलाई भएपछि सबैको भलो हुन्छ भन्ने धारणा चाहिँ मिथ्या हो। आफू भलो भनेपछि सबै व्यक्तिले आफूलाई हित हुने काम, आफूलाई भलो हुने काम, राम्रो हुने काम गरेपछि सबैको हित हुन्छ भन्ने धारणा जुन चाहिँ राम्रो हो। अरूलाई भलो होइन कि सबै व्यक्तिले आफू भलो भएपछि सबैको भलो हुन्छ भन्ने कुरा राख्नुभयो। जुन मात्रामा भर पर्ने, जति मात्रामा सेवा भगवानको गर्छ, भगवानको सेवा जुन व्यक्तिले जति मात्रामा गर्यो त्यही अनुसार भगवानले पनि ती सेवा गर्ने भक्तहरूको म भजन गर्छु भनेर गीतामा लेखेको भन्नुभयो। अनि अहङ्कार र आडम्बर बिनाको यो तन्त्र हो, म भन्ने चिन्ने नै तन्त्र हो। यो चाहिँ चेतना आत्मा नश्वर शरीर हो, आत्मा चाहिँ अजर अमर हो। नश्वर शरीर क्षणिक सुख दुःख भोग्छन्, अनित्य हो। त्यही भएर तन्त्रले चाहिँ नित्य सुख दिन्छ, सद्भाव दिन्छ, प्रेम दिन्छ, आदर भाव हुन्छ भनेर उहाँले अन्त्य गर्नुभयो। त्यसपछि छलफलको क्रम सुरु भयो। छलफलको क्रममा पनि यो विषय भनेको राम्रो नराम्रो भन्नुभन्दा पनि आफ्नो क्षेत्र सर्वोत्तम हो भनेर भन्नुभन्दा पनि विभिन्न दृष्टिकोणले राम्रा नराम्रा सबै दृष्टिकोण सबै क्षेत्रमा हुन्छ। त्यो चाहिँ अब तन्त्र नै सर्वोपरि हो, अरू सबै सर्वोपरि होइन भन्नु उपयुक्त होइन भन्ने बारेमा पनि छलफल भयो। त्यसपछि फेरि बलिको उपयुक्तता हो कि होइन भन्ने बारे पनि छलफल भयो। बलि दिने भन्ने पक्षमा विभिन्न धार्मिक ग्रन्थमा उल्लेख भएको विस्तृत रूपमै उहाँले व्याख्या गर्नुभयो। अनि मोक्ष वा निर्वाण भन्दा पनि समर्पण हो, यो निर्वाण प्राप्ति होइन, समर्पण भाव हो, शरणागति भाव हो भन्ने बारे छलफल गर्दा चाहिँ तन्त्र मार्ग चाहिँ योग मार्ग देवीको आराधना, यो चाहिँ दुवै हातमा लड्डु भोग र मोक्ष प्राप्त हुने र अन्तमा मुक्ति हुने, मोक्ष नभई निर्वाण नभई भगवानप्रति लीन भएर फेरि फेरि पनि कुनै पनि योनिमा जन्म नहुने, भगवान श्री कृष्णमा विलय हुने नै यो तन्त्रको मुख्य ध्येय हो भनेर भन्नुभयो। यो चाहिँ मैले भिडियो रेकर्ड गरेको छु, त्यो चाहिँ अब मैले युट्युबमा अपलोड गर्दैछु, अब सबै महानुभावले हेर्न सक्नुहुनेछ। मलाई पनि अब यो गहिरेर तन्त्रको बारेमा सकारात्मक र नकारात्मक विभिन्न दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। अनि अब सिद्धि प्राप्ति र प्राप्त भएपछि उचित उपयोग जुन व्यक्तिगत पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ, जुन पनि हुनसक्छ। तन्त्र सिद्धि प्राप्त भइसकेपछि त्यसको प्रयोगले हुने जुन कार्य छ त्यो चाहिँ आजभोलि त्यति प्रयोगमा सतहमा आएको देखिँदैन।
अनि अब तन्त्र सिद्धि प्राप्त गरेको भनेर आडम्बरले अब मैले अनि त्यो देखाउने अनि पैसा कमाउने धन्दा लागेको छ। अनि जति मन्त्र पढे पनि लागू नहुने भन्ने त्यो कारण चाहिँ मलाई लागेको चाहिँ मानसिक शारीरिक शुद्धता पवित्रता आवश्यक छ त्यसमा, अनि गोप्यता पनि चाहिने, अनि उचित समय कुन मुहुर्त अनि उचित स्थान अनि दीक्षित हुनुपर्ने, अनि गुरु शिष्य परम्पराको आवश्यक छ। अनि त्यो सिद्धि प्राप्त भनाउँदाहरूले सिद्धि प्राप्त यथार्थमा गरेको छ छैन, अनि त्यसले यदि सिद्धि प्राप्त गरेकै छ भने त्यसले गर्ने कार्य चाहिँ जायज कि नाजायज। अब जायजमा चाहिँ एकदम निरन्तर प्राप्त हुने, अनि नाजायजमा चाहिँ क्षणिक, त्यो सिद्ध प्राप्त भए पनि आफूले मनको चिन्तना गरेको कार्य प्राप्त भए पनि त्यो चाहिँ क्षणिक भएको। अनि अब जस्तै अब पानी प्राकृतिक खाना खाएको बेलामा लागेको लुगा नहुने, जुन पानी चाहिँ एकदम शुद्ध हुनुपर्ने, कुनै पनि चराले नागेको नहुने, अनि मूलबाट कसैले थाहा नपाउने गरी कसैले नछुने गरी त्यो पानी ल्याउनु पर्ने। अनि त्यो पूजा सामग्री त्यो साधना गर्ने बेला प्रयोग गर्ने जुन जे जति सामग्री छ त्यसमा एकदम शुद्ध हुनुपर्ने, सानोभन्दा सानो रौँ पनि पार्न नहुने, अन्य व्यक्तिले स्पर्श गर्न नहुने, कुनै जीव पशुपन्छी वा मानिसले त्यसमा नाग्न नहुने आदि प्रक्रियाको बारेमा अनि गुरु शिष्य बाहेक अरूलाई जानकारी गराउन नहुने, सिद्ध प्राप्त नभएसम्म अरूलाई भन्न नहुने, जुन गोप्य रूपमै हुनुपर्ने। अनि समय चाहिँ विशेष गरी प्रातःकाल 3 बजे वर पछि भनेको छ। अनि त्यस्तै मध्याह्न पनि उपयुक्त, मध्यरात, अनि औँसीको बेला, चतुर्दशीको बेला, पूर्णिमाको बेला भनेको हुँदो रहेछ। अनि स्थान चाहिँ विशेष गरी पीठहरूमा, ठुल्ठुला मन्दिरहरूमा, अनि धेरै क्रस भएको दोबाटो, अब हामीहरू कहाँ त सात दोबाटो पनि चलन छ, त्यस्तो बाटोहरू भनेर स्थान छ भने त्यो तन्त्र साधना गर्नलाई चाहिँ गुरुको उपस्थिति अनिवार्य भएमा मात्र सिद्ध हुन्छ र उपयोग पनि गर्न सकिन्छ, अन्यथा सफल हुँदैन भन्ने मलाई लाग्यो। अनि सिद्धि प्राप्ति साधना गर्दा मात्र नभई उपयोगको परिणाम ननिस्केसम्म पनि गोप्यता हुनुपर्ने अनिवार्य। अनि केही गरी त्यस्तो भएमा त्यस्तो वितल भयो अथवा रौँ देख्यो अथवा आफूलाई शङ्का लाग्यो भने त्यो साधना प्रक्रिया चाहिँ सुरुको प्रक्रियादेखि नै सुरु गर्ने अथवा सुरुदेखि नै पुनः प्रक्रिया सुरु गर्नुपर्ने भन्ने रहेको छ। अब यसको लागि चाहिँ हामीले अब धेरै धेरै जसोले सुन्नुभएकै छ, यहाँहरूले पनि सुन्नुभएकै होला। यो श्री स्वस्थानी व्रत गरेर कुनै पनि वितल नहुने गरी स्वस्थानी व्रत बसेमा मनोकांक्षा पुरा हुने भनेर धेरै संसारभरि नै प्रख्यात छ। त्यो स्वस्थानी व्रत बसेको व्यक्तिले आफूले चिताएको कुनै समस्या समाधान भएको व्यवहारमै देखिएको कुरा छ। अनि अब हाम्रो यो नेपाल सम्बत सुरुवात भएको पनि त्यो उचित समय, उचित स्थान, उचित बेला, उचित व्यक्तिले, सिद्धप्राप्त व्यक्तिले प्रयोग गरेर बालुवालाई नै सुनमा को रूपमा परिणत हुने समय मुहुर्त निकालेर उपयोग भएको भन्ने हामीले सुन्ने गरेको छौँ। यस्ता तन्त्रको बारेमा चाहिँ धेरै गहन र एकदम इन्ट्रेस्टिङ कुरा छ, तर यसलाई हेर्ने दृष्टिकोण चाहिँ विभिन्न फरक छ। तर मेरो विचारमा चाहिँ यो तन्त्र शक्ति, तन्त्र साधना चाहिँ हाम्रो योग साधना अरू अरू विभिन्न विपश्यना भने जस्तै एकदमै उपयोगी र हाम्रो जीवन सरल बनाउन र म के हो को हुँ भन्ने थाहा पाउनलाई उपयोगी भएको हो जस्तो मलाई लाग्छ। मैले सम्झेको यति हो। पुनः सहभागीहरू र वक्ता स्वयंलाई हामी सबैको र व्यक्तिगतको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब अन्य महानुभावहरूले त्यो गतको कार्यक्रम बारेमा आफूलाई लागेको कुरा क्रमशः बताइदिनु हुन अनुरोध छ। धन्यवाद, नमस्कार।
हजुर, के अरे शम्भु, के भन्छ डाक्टर साहब दयारामले अस्ति हाम्रो सन्दिप सरले झन्डै 80 मिनटमा भनेको कुरो हाम्रो दयाराम सरले 40 मिनट जतिमा, तर के पनि नछुटाइकन एकदम पिएचडी होइन त्योभन्दा पनि अर्कै थेसिस लेखा जस्तो गरेर पिएचडी भन्दा पनि माथिल्लो चाहिँ भन्नुभयो है। धेरै कुराहरू सिलसिलेवार रूपमा महत्त्वपूर्ण कुराहरू नछुटाइकन भन्नुभयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब फेरि समय अझै बाँकी छ हामीसँग, भर्खर 8:50 भयो, अब 8:30मै टुङ्ग्याउने हो भने पनि आधा घन्टाभन्दा बढी समय बाँकी छ। अब पालो पालो अलिकति रिक्याप गरौँ न अस्तिको कुराहरूमा, प्रश्न उत्तर समेत जोडेर हाम्रो दयारामजीले चाहिँ पुरै रिक्याप गर्नुभयो, तैपनि अब आफूलाई लागेका कुराहरू अलिकति सेयर गर्नु। रमेशजी।
मलाई चाहिँ एउटा पञ्चमकारको चाहिँ जुन पञ्चमकार किन भनेको भन्दाखेरि चाहिँ पाँचवटा मबाट है, पाँचवटा म त्यसमा आउँछन्, मत्स्य, मांस, मदिरा, मैथुन र अर्को चाहिँ के अरे मुद्रा है। मत्स्य, मांस, मदिरा, मैथुन र मुद्रा, यी पाँचवटा चाहिँ त्यसमा भएको हुनाले पञ्चमकार। र यो चाहिँ के छ भने पञ्चमकार चाहिँ खास गरी वामाचार अन्तर्गत पर्छ, दक्षिणाचार र वामाचार भनिन्छ होइन। तन्त्रको चाहिँ दक्षिणाचार भनेको चाहिँ अलिकति सात्विक किसिमको, वामाचार भनेको अलिकति चाहिँ के अरे तामसिक किसिमको भनिए पनि वास्तवमा there is no सत्व एन्ड तामसिक भन्दाखेरि पनि हुन्छ अल्टिमेट अवस्थामा पुगिसकेपछि होइन। अनि कौलतन्त्रका अघोरीहरूले पनि खास गरी पञ्चमकार चाहिँ अलिक बढी चाहिँ अघोरीहरूबाट प्रयोग गरिन्छ। जो रबर्ट मैले अस्ति पनि नाम लिएको थिएँ उहाँको, रबर्ट सोडा भन्ने एकजना मान्छे हुनुहुन्छ, उहाँको युट्युब पनि छ। त्यसमा चाहिँ उहाँले पञ्चमकार चाहिँ उहाँले आफूले देखेको अनुभव गरेको त्यो पञ्चमकारको बारे त्यहाँ चाहिँ जुन साधना गरियो त्यो बेलामा एकजना अघोरी चाहिँ कसरी शिवमा परिणत भयो उहाँले हेर्दा हेर्दै होइन, हेर्दा हेर्दै त्यो सायद कामाख्या मन्दिरतिरको के जस्तो लाग्छ मलाई त्यो चाहिँ प्रसङ्ग, अथवा कलकत्ताको कुनै ठाउँमा हो। जे होस्, म खालि पञ्चमकार यो पाँचवटा म चाहिँ के के हुन् भन्ने चाहिँ खालि मैले त्यति जोड्न खोजेको एउटा। अनि अर्को चाहिँ आगम जुन छ, आगममा चाहिँ अब तिन किसिमका, अब त्यहाँ अस्ति पनि कुरा भइसकेको रहेछ, त्यही पनि मलाई अलिकति थोरै थप दिन मन लागेको भनौँ, अलिकति मेरो लिमिटेड ज्ञानको आधारमा, एकदमै लिमिटेड ज्ञान, एकदम एक्सट्रिमली लिमिटेड ज्ञान। त्यो के छ भन्दाखेरि चाहिँ विष्णुसँग सम्बन्धित चाहिँ वैष्णवहरूसँग सम्बन्धित चाहिँ वैष्णव आगमहरू भयो, अनि शिवसँग सम्बन्धित चाहिँ शैव आगमहरू भयो, अनि त्यो शाक्त सम्प्रदाय। शाक्त सम्प्रदाय भनेको हामीले बेला बेला सुनिरहेको हुन्छौँ, कहिले कहिले चाहिँ यो शाक्त भनेको के हो जस्तो लाग्न सक्छ। खास गरी देवीको पूजा जुन हुन्छ त्यो चाहिँ शाक्त सम्प्रदाय अन्तर्गत पर्दछ, देवीलाई पूजा गर्ने होइन, अनि देवीलाई पूजा गर्ने जुन पद्धति छ, परम्परा छ, त्यो चाहिँ शाक्त अन्तर्गत पर्छ। अनि यी तिनैका चाहिँ आफ्ना किसिमको चाहिँ आगमहरू छन्। अनि यो आगममा चाहिँ के छ भने अब विष्णुकोसँग सम्बन्धित कुराहरू चाहिँ स्वयं भगवान् विष्णुबाट आएको हुनाले आगम भनिन्छ भने शिवसँग आएको चाहिँ के छ भने भगवान् शिवबाट देवी पार्वतीलाई चाहिँ दिएको छ। होइन, मृगेन्द्र आगममा, कामिका आगममा, त्यस पछाडि अरू के के छन् आगमहरू, त्यो 28वटा छन् क्यारे शैव आगममा। अनि एकदम बृहत त्यो आगम भनेको चाहिँ के छ म्यानुअल, बुझ्नु भएन, मन्त्र कसरी प्रयोग गर्ने, तन्त्र कसरी प्रयोग गर्ने, यन्त्र कसरी प्रयोग गर्ने, यी तिनैले मन्त्र तन्त्र यन्त्रको प्रयोग कसरी गर्ने। एउटा त सैद्धान्तिक कुरा भयो, वैज्ञानिक पनि त्यसलाई हामी भन्न सक्छौँ, एउटा थियोरिटिकल एउटा डेभलपमेन्ट भयो वेदमा अथवा अरू कुनै शास्त्रहरूमा भने त्यसलाई चाहिँ सिलसिलेवार रूपमा हामीले आफ्नो शरीरलाई होइन, आफ्नो शरीर माध्यमबाट अथवा त्यो मन्त्रलाई, मन्त्रको चाहिँ उच्चारणदेखि लिएर मन्त्र कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, कहिले प्रयोग गर्ने होइन, त्यो अनि तन्त्र चाहिँ कसरी, तन्त्र चाहिँ त्यसको निर्माण कसरी गर्ने, के तन्त्र चाहिँ अब कुन अवस्थामा प्रयोग गर्ने, कसरी गर्ने, अनि यन्त्र कसरी बनाउने होइन, कहाँ राख्ने, त्यो जति मन्त्र तन्त्र यन्त्रको तिनैलाई चाहिँ के छ, तिनवटाको जुन म्यानुअल छ यथार्थमा भन्यो भने आगममा चाहिँ त्यो म्यानुअल हो है। अनि त्यसले गर्दाखेरि हाम्रो मन्दिरहरू कसरी बनाउने होइन, अनि त्यो मण्डप कसरी बनाउने, यज्ञ विधि कसरी बनाउने, त्यो मन्दिरमा त्यो बनाइसकेपछि पूजा कसरी गर्ने, त्यो जुन पद्धतिको जुन निर्माण छ नि, त्यो म्यानुअल, त्यो सिलसिलेवार प्रक्रिया छ नि हो, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ आगमहरूमा आधारित छन् होइन। शिवलाई पूजा गर्नेले त्यो शैवागम अनुसार गर्न सक्छ, वैष्णवहरूले चाहिँ त्यो अनुसार प्रयोग गर्न सक्छन्, अनि शाक्त सम्प्रदायहरूले चाहिँ शाक्त त्यो अनुसार गर्न सक्छ। फेरि गाणपत्य गणेश गर्छ, गाणपत्य फेरि अलिकति त्यसको आगमन छुट्टै नभए पनि गाणपत्यको अलिकति थोरै फरक हुनसक्छ पद्धतिहरू, अथवा अरू पद्धति के के छन् भनौँ न होइन भने। अनि यो अघोरीहरू चाहिँ के छ भन्दाखेरि अघोरीहरू के छ भने त्यो ती सबैलाई मिलाएर तन्त्रको सब अत्यधिक प्रयोग गर्ने भनौँ अथवा तन्त्रलाई चाहिँ म्याक्सिमम अवस्थामा पुर्याउने चाहिँ के छ अघोरीहरू हुन्। जुन अघोरी योगीहरू छन् होइन, नाथ सम्प्रदायका हुन् तिनीहरू, अघोरी योगीहरू छन्। तिनीहरू चाहिँ के छ भने त्यसलाई चाहिँ अवधूत पनि, कोही अवधूत होलान्, कोही के होलान् होइन, नङ्गाहरू होलान् होइन। तिनीहरू चाहिँ के छ भने यो तन्त्रलाई चाहिँ एकदम म्याक्सिमम रूपमा प्रयोग गर्ने। हिजो आज चाहिँ यहाँहरूले हेर्नुभएको छ भने दुई तिनजना चाहिँ इन्डियाको उसमा चाहिँ यो तन्त्र प्रयोग गर्नेमा अहिलेको प्रयोग गरिन्छ राजर्षि नन्दीको, त्यस पछाडि गएर चाहिँ भावनाथ, त्यस पछाडि गएर चाहिँ ओम स्वामी, त्यस पछाडि गएर अब अरू पनि थुप्रै होलान् होइन। अहिले मैले दिमागमा अलिक के आइहालेको। अनि अब अलिकति पुरानो भर्खरै भर्खर देह छोडेकाहरूमध्ये पर्छन् भने चन्द्रा स्वामी, हामी विवादस्पद हुनुहुन्थ्यो चन्द्रा स्वामी होइन, उहाँ असाधारण योगी हुनुहुन्थ्यो। उहाँको जुन पिभी नरसिंह रावको चाहिँ जुन सत्ता थियो, पिभी नरसिंह राव चाहिँ पुरै 5 वर्ष प्रधानमन्त्री हुनुभयो, तर उहाँसँग कहिले पनि बहुमत थिएन, कहिले पनि बहुमत थिएन। अनि उहाँको प्रस्ताव, उहाँको चाहिँ प्रधानमन्त्रीको विरुद्ध कहिले कतिरो आँच पनि आएन, दर खालको आँच पनि आएन। त्यो किन आएन अरे भन्दाखेरि चाहिँ उहाँ चाहिँ यो चन्द्रा स्वामीले चाहिँ उहाँलाई टिकाइ, योगको बलबाट उहाँलाई टिकाइदिनु भएको अरे भनिन्थ्यो। अब चन्द्रा स्वामीको चाहिँ एलिजाबेथ टेलरदेखि लिएर ब्रिटिस प्राइम मिनिस्टर एलिजाबेथ के अरे मार्गरेट थ्याचर होइन, यो अमेरिकन सेलिब्रिटीहरूमा चाहिँ एलिजाबेथ टेलर अनि British prime minister Margaret Thatcher, उहाँसँगको प्रसङ्ग त एकदम अचम्मकै प्रसङ्ग छ है मार्गरेट थ्याचरसँगको। अनि त्यस पछाडि गएर नेपालमा पनि अलिकति उहाँको चाहिँ कुराहरू नभएको होइन, हामीले सुनेको हो होइन। अनि इन्डियामा अरू पनि पछि गएर बोफोर्स काण्डसँग उहाँलाई जोडियो होइन। जे होस् मतलब यो ती योगीहरूले चाहिँ यही आगमको अध्ययन, आगमहरू तन्त्रहरूबाट एउटा ठुलो सिद्धि प्राप्त गरेका हुन्छन्। तर सिद्धि चाहिँ के छ भने अब प्रायः धेरैले चाहिँ त्यति बेसी दुरुपयोग कसैले पनि गर्दैनन् र दुरुपयोग गर्दै जान्छ, त्यसपछि त्यो शक्ति पनि छुट्दै जान्छ भनिन्छ होइन, शक्ति पनि हराउँदै जान्छ भनिन्छ आफ्नो स्वार्थको लागि होइन, अथवा आफन्तहरूको स्वार्थको लागि त्यसलाई प्रयोग गरियो भने होइन, कसैले चाहिँ माटोलाई ढुङ्गा के अरे सुन बनाउन सक्छ है। अब त्यो सुन अघि आयो ब्याजीले त्यो कुरा ल्याइसक्नुभयो होइन, जुन के अरे नेवार सम्बतको सुरु हुँदाखेरि जुन जो असाधारण व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ उहाँसँग त्यो क्षमता थियो। अब त्यो क्षमता यो गोरखनाथमा थियो, मच्छिन्द्रनाथमा पनि थियो, अरू पनि थियो होइन। तर के छ, जसले जब त्यसको दुरुपयोग गर्छ होइन, कुनै सर्टन अवस्थामा चाहिँ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भनिएको छ होइन, त्यसमा दोष लाग्दैन भनेर होइन। तर त्यसदेखि बाहेक अरू अवस्थामा चाहिँ जुन भौतिक साधनहरू प्राप्त गर्नको लागि अथवा चाहिँ मारण, अब मारण पनि मारण मन्त्र प्रयोग गर्नेहरू अथवा चाहिँ बन्धन के अरे त्यो विभिन्न किसिमका जुन छ शक्तिहरू त्यो प्रयोग गर्दाखेरि के छ भने मान्छेहरूलाई पछि अल्टिमेटली के छ त्यो फर्किएर आउँछ, शक्ति चाहिँ छुट्दै जान्छ भनिन्छ होइन। अब त्यो चाहिँ आफूले आफूसँग त्यो क्षमता नभएको हुनाले प्रयोग गरिएको छैन, त्यस गरेको भए घट्ने गर्थ्यो भन्न सकिने कुरा भएन होइन। तर जे होस् तन्त्र के छ भने एकदमै व्यवहार उपयोगी पनि, आफूले अब कुनै बाधा अडचन हटाउनु लागि केही कुरा रोकेको छ भने होइन, त्यो चाहिँ समाज कल्याणको लागि हामी जस्तो अरू रुद्राभिषेकम गर्छौँ नि, त्यसमा हामी तन्त्र प्रयोग गरिरहेको हुन्छौँ होइन। रुद्री गर्दाखेरि पनि तन्त्र प्रयोग भइरहेको हुन्छ, होम गर्दाखेरि, यज्ञ गर्दाखेरि होइन। त्यो रुद्री गर्दा हामी जस्तो पानी केटाकेटी हुँदाखेरि चाहिँ रुद्री गरेपछि पानी पऱ्यो भनिन्थ्यो होइन। भने त्यो के छ भने त्यहाँ त्यो व्यक्तिले आफूसँग भएको शक्ति प्रयोग गरेर आवाहन गरिरहेको छ। इन्द्र, अब पानीको देवता इन्द्र भए होइन, त्यो अथवा त्यो डेटीलाई आवाहन गरेर यो काम चाहिँ फत्ते गरिदिनु पऱ्यो है समाज कल्याणको लागि। अब यहाँ भुखमरी पऱ्यो होइन, भोकमरी भयो, अनावृष्टि भयो, अतिवृष्टि भयो होइन, अब यो चाहिँ कम गर्नु पऱ्यो भनेर हामीले अनुरोध गर्छौँ, आह्वान गर्छौँ, बोलाउँछौँ, अनि हाम्रो प्रार्थना यो हो भनेर हामी चाहिँ सुनाउँछौँ। त्यही अनुसार चाहिँ के छ फल प्राप्ति हुन्छ भनेर हामीले पुस्तकहरूमा अरू के अरे अघि स्वस्थानीको कुरा आयो, अरू पनि जुन शास्त्रहरू छन् तिनीहरूमा के छ भने प्रशस्त रूपमा उल्लेख गरिएको छ। खालि म चाहिँ यति मात्रै भन्न चाहन्छु, 10 बजे छ है, अर्को ठाउँमा एकछिनमा जानुपर्छ, त्यही भएर।
म एकचोटि उहाँ तोयाजी जोडिनु भएछ है।
ए हस्।
गएको हप्तामा तोयाजी नमस्कार है।
खै देखिनु भएको छैन त यहाँ त तोयाजी।
अघि एकछिन झुलुक्क देखिनु भएको थियो। तोयाजी
अहिले हुनुहुन्छ।
हजुर हजुर, नमस्कार नमस्कार।
नमस्कार। तपाईँ अस्ति जोडिन खोज्नु भएको थियो, समस्या भयो, के भयो?
म होइन जोडिएको थिएँ म सुरुमा, होइन पछि त जोडिएको थिएँ। हामी दुईजनालाई त्यो लिङ्कमा अलिकति भएको थियो, पछि जोडिएको थियौँ।
ए
लास्टको मेबी 10 मिनट जति चाहिँ म सुन्न भ्याइनँ, मेरो कामले गर्दा म सुनेको थिएँ। तर अब मेरो त सधैँभरिको एउटै अप्ठ्यारो नै भन्नु पर्ला। अब अप्ठ्यारो के हुन्छ भने अब म परेँ क ख पनि नजानेको मान्छे, अब त्यहाँ पिएचडी स्टुडेन्टहरूले कुरा गर्नु थाल्नुभयो भने ब्रह्माण्ड कुरा गर्नुहुन्छ, त्यस्तै होला। मलाई अब मैले नबुझेको अहिलेसम्म, अघि रमेश दाइले अलिअलि त भन्न खोज्नुभयो, मैले अझै पनि नबुझेको चाहिँ वास्तवमा मन्त्र, तन्त्र, योग, ध्यान, साधना ती सबै इन्टरचेन्जेबल हुन् कि ती जोडिएका हुन् कि अलग अलग हुन् कि, ती पनि म त्यति अब त्यसमा अझ रमेश दाइले त यन्त्र पनि जोड्दै हुनुहुन्छ, यन्त्र त मैले विज्ञानको यन्त्र मात्र थाहा पाएको, त्यस्तो भएको हुनाले अब उहाँको अस्ति सुवेदी होइन, उहाँ मैले खर्च बिर्सेँ,
सापकोटाजी।
सापकोटा, उहाँले चाहिँ अब भनेको दुई चारवटा कुरा चाहिँ अब मैले यसो सामान्य बुझेअनुसार चाहिँ मेरो जम्मा एउटा बुझाइ दुईपल्ट सुने तान्त्रिकहरूको, अथवा तान्त्रिक भन्न मिल्ने हो कि नमिल्ने हो, तन्त्र विद्याका ज्ञानीहरूको भनाइ सुन्दा चाहिँ जुन हामीले तन्त्र भनेको अथवा तान्त्रिक भनेको चाहिँ यही मान्छेलाई जाल झेल गर्ने, के के लटाक पटाक गर्ने, अप्ठ्यारो मात्रै बनाउने हुन् भन्ने खालको सुनेको, त्यस्तो चाहिँ होइन। यो चाहिँ यो भनौँ न अब मन्त्रले गर्ने, योगले गर्ने, ध्यानले गर्ने, तपस्याले गर्ने जस्तै एउटा माध्यम हो, साधना हो भने जस्तो बुझेँ। म त्यति धेरै बुझ्न नसक्ने हुनाले धेरै जस्तो चाहिँ सुन्छु मात्र, बुझ्न चाहिँ कमै बुझ्छु। त्यति नै होला मेरो, त्यसमा अरू थप्न केही छैन।
हस्, धन्यवाद। हजुर दिनारजी
हजुर, मैले यहाँ टोयाजीलाई देखिरहेको छैन। यो के भयो मेरो यो युट्युबको त्यो ठिक छ ल।
मेरो भिडियो चाहिँ अफ छ, भिडियो चाहिँ अफ छ, म अनलाइन त छु।
हुनुहुन्छ, हजुर 8 जना छ।
ए अनलाइन हुनुहुन्छ, ल ठिक छ, ठिक छ। होइन, आउनुभएको रहेछ, आफ्नो विचार प्रकट गर्नुभयो तन्त्र गयो। तपाईँ जहाँ हुनुहुन्छ म पनि त्यहीँ छु, तर तैपनि रमेशजीले के भन्नु खोज्नु भइरहेछ?
ए त्यो चाहिँ त्यो मुद्राहरू चाहिँ हातको मुद्राहरू होइन कि भौतिक मुद्राको चाहिँ के काममा हुन्छ जस्तो लाग्यो, अलि पसलमा कि जस्तो लाग्यो, त्यही भएर नटाएको त्यो है सरी।
पैसा।
त्यो पनि हो, त्यो पनि हो। मुद्रा चाहिँ त्यो त थाहा भएन, म पसलमा चाहिँ पसलमै हो, किनभने हाम्रो अब पसल 7 बजी बन्द गर्ने, भर्खर 7:03 भयो। अब त्यही भएर म प्रायः जसो म्युट भएर सुन्ने कारण पनि त्यही हो, मान्छे आयो भने
ए हजुर हजुर, ठिक छ, ठिक छ।
टाइमिङ चाहिँ मेरो अलिकति उनै हो नि त, खासमा 7 बजीभन्दा अगाडि त त्यही पनि जोडिन मजै लागेर जोडिने हो।
हुन्छ, सधैँ आउनु होला।
अरू
म केही कुरा राखौँ है। अब सुरुदेखि नै मैले यो तन्त्र, योग, समाधि जति पनि ध्यान, अघि तोयाजीले भन्नुभयो जस्तै गरिकन योग साधनाहरू सबैमा ऊर्जा शक्तिको नै त्यो चाहिँ परिचालन गर्ने कुराहरू छ। र जुन मैले गएको उसमा पनि सन्दिपज्यूले जब तन्त्रको गर्नुभयो र उहाँले जसरी राख्नुभयो सुरुदेखि नै कुरा, म चाहिँ अलिकति चित्त नबुझेको भएर र रमेशजीको पनि त्यही अनुसारको चाहिँ कमेन्ट राख्नुभएको थियो। र वैदिक परम्परामा चाहिँ यस्तो लिङ्गभेद यताउता सबै कुराहरू छ, जातपातको छ, हाम्रोमा छैन भन्ने कुराहरू तरिकाले राख्नुभयो। तर पछि कुराको जब त्यो हामीले जिज्ञासाहरू प्रश्नहरू गऱ्यौँ तर त्यो सबै कुराहरू आयो। तर पनि अब अहिले भर्खरै हाम्रो रमेशजीले जुन पछि व्याख्या गर्नुभयो, जस्तो मन्दिरमा पनि यो तन्त्र साधना हुन्छ, पूजामा साधना हुन्छ भन्दाखेरि हाम्रो सबै कुराहरूमा त्यो साधनामा तन्त्रको प्रयोग भइ नै रहेको छ, मन्त्र, तन्त्र र यन्त्रको, होइन? भन्दाखेरि यो वैदिक परम्पराको छुट्टै किसिमको र तान्त्रिक उसको चाहिँ छुट्टै भन्ने पनि छैन रहेछ वास्तवमा बुझ्ने हो भने, किनकि वैदिक परम्परामा जति पनि देवी देवताहरूको पूजा गर्ने उ गर्ने जति पनि चाहिँ प्रविधिहरू अथवा पद्धति छ, त्यसमा पनि यो सबै कुराहरू भएकै छ र त्यो वेदबाटै आएको कुरा। र सन्दिपज्यूले सुरु गर्दाखेरि नै अब कृष्ण भगवानको उसबाट चाहिँ होइन वेदसँग जोड्दै चाहिँ उहाँले ल्याउनु भयो। र वास्तवमा त्यो कुराहरूलाई एउटा चाहिँ होइन अघि दयारामजीले पनि त्यो भन्ने क्रममा चाहिँ ल्याउनु भयो होइन, यो चाहिँ राम्रो हो, अर्को चाहिँ नराम्रो हो भन्नुभन्दा पनि सबैमा चाहिँ विकृतिहरू आएको छ, विचलनहरू भएको छ।
त्यो कुरालाई हटाउँदै पत्ता लगाउँदै, थाहा पाउँदै, बुझ्दै हटाउँदै जानु चाहिँ पर्छ हामीहरूले पनि। र त्यो अब सन्दिपजी हाम्रो दयाजी जस्तो लागिराख्नु भएको छ अभियन्ताकै रूपमा होइन, अभियानमै लागिराख्नु भएको छ, उहाँहरूले पनि त्यो कुराहरूलाई चाहिँ देखाउनुपर्छ, न कि अरूको नकारात्मक, अरूको पनि नकारात्मक छ भने पनि त्यसलाई कसरी सकारात्मक गर्ने हो भन्ने कुरामा होइन। अनि अब म अलिकति दयारामजीले अथवा सन्दिपजीले जुन भन्नुभयो पानी भनौँ न त्यो गुरुबाट चाहिँ तन्त्रविद्या सिक्ने क्रममा जसरी अब भनौँ न बिहान सबेरै कोही पनि नउठेको बेलामा अब त्यो शुद्ध पानी चाहिँ अब कुवा मुहान कहाँ छ पानीको त्यहाँबाट चाहिँ लिएर आउने, कसैले देख्न नहुने, चराले पनि उडेर माथिबाट चाहिँ बाटो काट्ने जस्तो चाहिँ नहुने भन्ने कुराहरू, त्यो कुरामा वास्तवमा साइन्टिफिक छ। अब दयाजी अथवा रमेशजीहरूले कतिको उ गर्नुभएको छ, रमेशजी थाहा छ कि छैन, मैले चाहिँ पानीमा स्मरण शक्ति हुन्छ भन्ने कुरा रमेशजी हुनुहुन्थ्यो है भन्दाखेरि त्यसमा त्यही छ कि यो पानीको ऊर्जालाई हामीले भनौँ न हामी न्युट्रिसनिस्ट अथवा चाहिँ मेडिकल उसमा हुनेहरूले पानीमा ऊर्जा छैन, पानी जति पिए पनि त्यसमा चाहिँ शक्ति केही पनि आउँदैन होइन, त्यो ऊर्जाको सोर्सको रूपमा पानी छैन हाम्रो न्युट्रिसनिस्टहरूमा। तर पानीमा ऊर्जा छ र स्मरण शक्ति स्मृति छ भन्ने कुरा चाहिँ यो वैज्ञानिक रूपमै प्रमाणित भइसकेको छ, मैले प्रस्तुत गरेको थिएँ होइन। र त्यसैले त्यो चाहिँ एकदम के अरे हाम्रो चार धामहरूमा होइन, हरिद्वारहरू केसमा ऋषिकेशमा अब जानेहरूले भक्तालुहरू श्रद्धालुहरूले त्यहाँबाट पानी लिएर आउने, त्यो एकदम मुहानको स्वच्छ शुद्ध र त्यसमा जे शक्ति छ त्यही रूपमा रहिरहोस् भनेर अब ल्याउँदाखेरि त अब सिसाको भाँडामा ल्याइएला के ल्याइएला होइन, त्यो कुरा छ। र अर्को कुरा मान्छेले छुँदाखेरि पनि त्यो फरक फरक मान्छेहरूले छुँदाखेरि फरक फरक किसिमको चाहिँ त्यसमा चाहिँ त्यो स्मृतिहरू अथवा त्यो भनौँ न ऊर्जाको चाहिँ सञ्चारण भएर त्यसको चाहिँ फरक किसिमको हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा देखिसकिएको छ होइन, देखाइरहेको छ। युट्युबमा तपाईँहरूले पानीमा स्मरण, वाटर मेमोरी भनेर चाहिँ खोज्नुभयो भने त्यो प्रशस्त छ। भन्दाखेरि यो पानीको शुद्धताको एकदमै इम्पोर्टेन्स छ होइन। अब त्यस्तै अरू कुराहरूमा के कतिमा परम्परा पद्धतिमा त्यो खालि एउटा रिचुअल जस्तो बन्दै पनि आएको होला, त्यही पानीमा चाहिँ अब बेलपत्ता अथवा चाहिँ फुल छुँदाखेरि फेरि त्यसको क्वालिटी चेन्ज हुन्छ, त्यो कुरा पनि साइन्टिफिकली प्रुभ भइसकेको छ। भन्दाखेरि यो कुराहरू हाम्रो जुन पद्धति उसमा चाहिँ वैदिक परम्परा भन्नुहोस्, तान्त्रिक भन्नुहोस्, पूजापाठमा भन्नुहोस् भएका कुराहरू केही कुराहरूमा विचलन आएको छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यसमा भएको चाहिँ अत्यन्त चाहिँ उपयोगी यो जुन वैज्ञानिक रूपमा पनि केही हदसम्म प्रमाणित भइसकेको छ र धेरै त हामीले खोज्नुपर्ने नै छ। र अघि त्यो सरस्वती उहाँले दयारामजीले अहिले दोहोऱ्याउनु हुँदाखेरि मलाई यो कुरा पनि याद आएकोले वास्तवमा यसमा चाहिँ वैज्ञानिकको ऊ पनि छ भनेर चाहिँ भन्न चाहेँ। र अर्को कुरा बलिको कुरा उठाउँदाखेरि चाहिँ अब अरूभन्दा पनि बलिमा अब दयारामजीले पनि भन्नुभयो भक्तपुरमा त्यो सुँगुरको चाहिँ अब नङ्ग्राले चाहिँ चिथोरेर उ गर्ने एउटा विभत्स रूपमा चाहिँ जुन देखिन्छ त्यो चाहिँ अब भनौँ न सर्वसाधारणलाई अलिकति गाह्रै हुन्छ। अब त्यसको गर्नै पर्ने हुनै पर्ने के छ भन्ने कुराहरू अब त्यस्तै त्योसँग सम्बन्धित व्यक्तिहरूबाट किन गर्नुपर्छ भन्ने कुराहरू आउँदाखेरि राम्रो हुन्छ। तर जुन सन्दिपज्यू समेत भन्नुभएको बलिको अपरिहार्यता भन्ने जुन उहाँहरूले किताब त्यो प्रसङ्ग राखेर चाहिँ निकाल्नु भएको छ, त्यसमा पनि बलि अब बलि र स्लटर हाउसबाट चाहिँ काटेर ल्याएको खानामा के फरक छ र छैन केही पनि। तर पनि त्यो हाम्रो चाहिँ पूजा परम्पराहरूमा कतिपय ठाउँमा एकदम विभत्स नै छ कि जस्तो बागलुङमा चाहिँ दसैँको बेला हो या कुन उसमा चाहिँ राँगालाई भालै भालाले रोपेर लखेट्दै गर्ने छ। त्यस्तै प्रत्येक वर्ष त्यस्तै त्यो बलि चढाउने किसिमले चाहिँ अब राँगालाई कान्ला कान्ला दौडाएर खुकुरीले उसले चोटले प्रहार गरेर दौडाएको भिडियोहरू पनि आएको छ होइन। अब त्यो किसिमको चाहिँ एउटा सामाजिक विकृति नै भनौँ न, परम्परामा पनि अझ एकदमै विकृति भएको हो कि त्यो सबै। हुन त अब स्पोर्ट्स, एनिमल स्पोर्ट्सहरू पनि अब संसारभरि जताततै छ होइन। कति अब खुट्टा भाँचिन्छ, के हुन्छ, मर्छ, खुट्टा भाँचेपछि काम छैन घोडाको, गनले सुट गरिदिन्छ होइन, त्यो किसिमको छ। तर पनि अब त्यो चाहिँ यदि एकदमै गर्न नपर्ने हो भने त्यो कुराको पनि तथ्य उसमा पुगेर त्यस्तो कुरालाई हटायो भने वास्तवमा बलि जसरी चाहिँ एउटा चाहिँ हामीले देखिरहेको गरिरहेको त्यो गर्नुमा त कुनै हानि छैन नि। जब मासु खान हुन्छ त बलि मन्दिरमा गएर बलि चढाएर खानामा के फरक परिरहेछ र होइन। त्यो कुरा चाहिँ अलिकति सर्वसाधारणमा अथवा जसकोबाट विरोध आएको हुन्छ उनीहरूलाई पनि बुझाउनु पर्ने हुन्छ होला।
एक्टिभिस्टहरू यिनीहरू। र त्यति मात्र भन्न चाहेँ म अहिले। हस्, धन्यवाद।
यो हेमन्त सरको कुरामा अलि थप जोड्न खोजेँ मैले। अब यो जुन अब हेर्नै नसकिने उस्तै अब कमजोर मान्छेलाई त अब त्यो हजुरले भन्नुभयो जस्तै भाला रोप्ने, त्यो देखेपछि त यति अब त्यो हेर्नै नसक्ने, अनि त्यो त कोही मान्छे हेर्न आयो भने त्यो देखेर भाग्ने पनि हुँदो रहेछ। भनौँ न अब खेलकुदको कुरा गर्नुभयो, अब बक्सिङमा यति हिंसक, अब करातेमा यति हिंसक, अब रगतै भल भल बग्ने गरी अब एक केक हानेर अब घाइते बनाउने, बेहोस बनाउने, एउटा केक हानेर मान्छे मरेको पनि उदाहरण त छ नि, घटना छन्। अनि मेरो चाहिँ यो व्यक्तिगतमा चाहिँ पहिला पहिला मेरो बाजेले चाहिँ श्राद्ध गर्दाखेरि चाहिँ गैँडाको छालै चाहिने, अनि के के अब त्यो पञ्चमकार के के प्रयोग गर्ने। अनि बुवाले चाहिँ अब बा र बाजे चाहिँ त्यो रक्सी खाएर मातेको कारणले धेरै झगडा भएको कारणले अनि बुवाले मासु छोड्नुभयो हजुरबा बितेपछि। अनि उहाँले चाहिँ अब म यो सात्विक काम कुरा गर्छु भनेर त्यो बलिको ठाउँमा नाउँ त बलि हो, अब कुबिन्डो काट्ने, मुला काट्ने, त्यसरी सरल बनाउन सकिन्छ। अनि एउटा चाहिँ अनि कुनै कुनै यस्तो हाम्रो परम्परा पनि छ कि अब मच्छिन्द्रनाथको मैले पहिला पनि भने जस्तो लाग्यो, त्यो मच्छिन्द्रनाथको रथ तान्ने बेला चाहिँ त्यो चारजना चारतिर त्यो ब्रेक लगाउने घको भन्छ तिनीहरूलाई, तिनीहरूको फेरि चारजना मूल रूपमा अनि पछाडि पछाडि अरू पनि हुन्छन्। अनि त्यो पशु बलिको विरोध गरौँ भनेर त्यो अभियान लागेर अनि उनी त्यहाँ मच्छिन्द्रनाथ चाहिँ बुद्धको प्रतीक हो, लोकेश्वर हो, यो चाहिँ बलि रोक्नुपर्छ भनेर त्यहाँ लागेछ। लागेपछि चाहिँ अनि उनीहरूले रोक्न त खोज्यो, अनि उनीहरूले चाहिँ उनीहरूको कामै रोकिदियो। यदि बलि नदिने हो भने हाम्रो बलि हुन्छ, हाम्रो ज्यानको जोखिम छ। यदि अब त्यहाँ भेडा नै बलि बोको के भेडा नै बलि चढाउनु पर्छ, त्यो बलि चढाएन भने हाम्रो ज्यान जान्छ, त्यही भएर हामी काम नगरौँ भनेपछि त अब त्यो कसले रोक्ने, नत्र त अब त्यत्रो जात्रा नै रोक्ने भयो भनेर अनि कसैले केही गर्न नसकेर हाम्रो काममा बाधा नपरुन् भनेर हामीले बलि चढाउने हो। यदि बलि चढाएन भने हामीले आफै बलि चढाउनु पर्ने हुन्छ, चढ्नु पर्ने हुन्छ, त्यही भएर यो रोक्न मिलेन भनेर अब कसैले रोक्ने आँट गरेन। यस्ता यस्ता पनि छन्, तर बिस्तारै बिस्तारै धेरै कम भएर र आएको छ। अनि बुवाले श्राद्ध गर्दा चाहिँ अब खिरको पिण्ड बनाउने, गैँडाको छाला नराख्ने, गैँडाको छालाको सट्टा यहाँ धौसा भन्ने छ, एउटा विशेष प्रकारको बास्ना आउने प्रयोग गर्ने, अनि तुलसी पत्रको प्रयोग गरेर त्यसरी अब सरल बनाउन त सकिन्छ, तर समय अनुसार अब त्यो टाइम चाहिँ लाग्ने रहेछ। अब अलिकति विक्षिप्तै हुँदो रहेछ त्यो नवदुर्गाको नाच। अब हजुरले त्यो भाला रोपेर मार्ने, अनि यहाँ एउटा नेवार बस्तीमै दाँतले छिठोरेर बाख्री मार्छन्, त्यस्तो पनि छ। अब पाशविकै हो त्यो। अब त्यो समय त लाग्छ, तर बिस्तारै कम गराउन चाहिँ अनिवार्य जस्तो मलाई लाग्छ। त्यति हो।
हजुर, खै पूर्णजी कता जानुभयो? अयोध्याजी तपाईँ छ अझै समय हामीसँग।
अनि उहाँ इन्दिरा भनेर पनि उहाँ जोडिनु भएको छ है। इन्दिराज्यू अस्ति पनि आउनुभएको थियो दयारामजी।
इन्दिरा छ जस्तो लाग्यो
हजुर, इन्दिराज्यू पनि एकचोटि
आफ्नो धारणा।
हजुर उहाँ पनि आउनुभयो जस्तो लागेको थियो। हजुर अयोध्याजी।
हजुर, अब विस्तृत रूपमा चाहिँ हाम्रो दयाराम सरले भन्नुभयो होइन, सबै कुरो अस्ति सन्दिप सापकोटाज्यूबाट चाहिँ जुन प्रवचन भएको थियो त्यो सबै कुरो चाहिँ उहाँमा मतलब सबै समेटिया छ कि के पनि छुटिया छैन। अघि दिनारले पनि भन्नुभयो त्यही कुरो एकदम राम्रो लाग्यो अघि। अनि मलाई एउटा मात्रै कुरो खड्केको चाहिँ के छ भने बलिकै सम्बन्धमा अब बलि मलाई पनि त्यति राम्रो चाहिँ लाग्दैन, किनभने अब जस्तो अब बोका छ होइन, बोकाको पाठोलाई चाहिँ उ गरिन्छ भने अब बोकाको त्यसको पनि आमा बाउ छ होइन। जस्तै अब हाम्रो छोराछोरीलाई हामीले चाहिँ बलि दिन सक्छौँ कि सक्दैनौँ, होइन? दियो भने के हामीमा चाहिँ के असर पर्ला, होइन? हाम्रो चित्तमा चाहिँ अथवा हाम्रो मनमा चाहिँ कस्तो किसिमको भावना पैदा होला। त्यस्तै चाहिँ उनको पनि अब बुवा आमा त छ, होइन? अब त्यहाँबाट चाहिँ लिएर जाँदाखेरि अथवा उनी आफै, म आफैलाई चाहिँ बलि दियो भने मैले चाहिँ थाहा पाएँ मलाई चाहिँ बलि दिन लागिया छ भने मेरो उसमा चाहिँ कस्तो किसिमको प्रभाव पर्ला। अब मेरो पनि बुवा आमा हुनसक्छ, होइन, जीवित, उनीहरूलाई चाहिँ कस्तो किसिमको प्रभाव पर्ला, एउटा कुरा त्यो भयो, होइन। त्यस कारण मलाई पनि त्यति चाहिँ उचित लाग्दैन। अब यो आजभन्दा 15 वर्ष जति अगाडि होला, अब मेरो कान्छी छोरी समेत चाहिँ नेपाल गएको थियौँ, होइन? अनि दक्षिणकाली गएको थियौँ। अब दक्षिणकालीमा त मारकाट हुन्छ, बलि दिइन्छ, ऊ त एकदमै चाहिँ चिच्यायो कि त्यो बलि दिइराख्दाखेरि चाहिँ, है, रोएर चाहिँ बिछत्त भन्दाखेरि अब त्यो चाहिँ अलिक विभत्स नै हो, होइन? अब हामी मासु खान्छौँ, त्यस कारणले चाहिँ बलि दिँदा के फरक परेर भन्ने चाहिँ हुन्छ। अलि एउटा चाहिँ एउटा इमोसनल आस्पेक्टलाई चाहिँ लिएर हेऱ्यो भने, होइन, चाहिँ अलिकति अझ त्योभन्दा चाहिँ विभत्स त के भने अब नरबलि नै पहिले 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 साक्षात थियो, होइन? अब अहिले चाहिँ धेरै घटाएको छ, तर पनि यता कता चाहिँ सुनिन्छ अहिले पनि, होइन? अब नरबलि नै हुँदाखेरि झन् अब कत्रो चाहिँ असर पर्ने भयो, होइन? त्यस कारण यो समष्टिमा चाहिँ मलाई चाहिँ उचित लागेन, लाग्दैन। त्यसलाई चाहिँ हटाउँदै जानु नै राम्रो हो। यो बारा जिल्लामा छ नि के एउटा
गढीमाईको।
गढी भाइ, त्यहाँ त अब त्यो राँगो चाहिँ मार्यो त्यत्तिकै छोड्दो रहेछ, त्यसले अब त्यो कुहिएपछि पछि हैजा पनि लाग्ने गर्दो रहेछ त्यहाँ, होइन? अहिले त कम भइसक्यो, धेरै कम भइसक्यो। त्यो रामबहादुर बमजन बुद्ध भनेर चाहिँ चिनिएको, उनले पनि त्यसको चाहिँ विरोध गरेका थिए, अभियान नै चलाएको थियो। त्यही हो मेरो चाहिँ संक्षिप्तमा चाहिँ, अरू साथीहरू पनि सुनौँ।
बलि एउटा
हजुर
नमस्ते है, म इन्दिरा श्रेष्ठ।
हजुर नमस्कार।
मैले पुरा त सुन्न पाएन है, अब कामै 8 बजे छुट्टी हुन्छ, त्यही भएर अलिकति मात्र सुन्न पाएँ, खासै मैले केही सुनै पाएन।
हजुर।
अनि तपाईँ कहाँ हुनुहुन्छ, कहाँबाट हो एकचोटि?
म चाहिँ टेक्ससमा छु अहिले।
ए
ए त्यसो छ। ल
अनि उहाँले बलि सम्बन्धी भन्नुभयो नि, त्यो बलि भने चाहिँ त्यो बलि लिएको बोका वा कुखुरा सबै उहाँहरू नै तर्नुहुन्छ अरे, त्यस्तो भने चाहिँ सुनेको थिएँ मैले।
हजुर।
हो, वास्तवमा तपाईँले एकदम सही कुरा ठ्याक्कै ल्याउनु भयो कि, किनकि अब हाम्रो भनौँ न
बलि दिन अगाडि चाहिँ उहाँहरूलाई मन्त्र सुनाउनुहुन्छ अरे के, त्यस्तो भने चाहिँ सुनेको थिएँ मैले। बोका वा कुखुरा जसले भए पनि मन्त्र सुनाउनुहुन्छ, अब तिमी अहिलेसम्म शिव भएको छैन, अब तिमीलाई भोलि शिवमा चढाएपछि तिमी आफै शिव हुन्छ भनेर भन्नुहुन्छ अरे।
त्यो उसको म त्यसमा दुईटा कुराहरू छन्, मन्त्रहरू, त्यो जुन कुरा भन्नु तपाईँ सही कुरा भन्नु, मन्त्र सुनाइन्छ र त्यसमा अनुमति लिइन्छ है, अनुमति लिइन्छ एउटा कुरा।
हजुर हजुर हजुर
त्यो अनुमति लिँदाखेरि के गरिन्छ, के पनि गरिन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो बलि दिएको हो पछि अर्को जन्ममा अथवा अर्को जन्ममा त्यो बलि दिने व्यक्तिलाई त्यो प्राणीले चाहिँ के छ भोलि चाहिँ त्यसको चाहिँ के छ भने बदला त त्यो शब्द प्रयोग नगर्दा ठिक होला। अहिले जसरी हामीले बलि दिएका छौँ, हामीले आफूलाई पनि त्यस्तै किसिमको बलि दिने अधिकार उसलाई दिएका छौँ भोलि।
हजुर हजुर।
जसलाई हामीले अहिले बलि दिइरहेका छौँ त्यो प्राणीलाई भोलि हामीप्रति त्यस्तै किसिमको कार्य गर्ने अनुमति पनि सँगै दिएका छौँ है त्यतिखेर है। अनि त्यसपछि अब त्यो मुक्तिको चाहिँ के छ, अब प्राणीको त अगाडि इभोल्युसन हुनु पर्यो, अन्तिम अवस्थामा त पुग्नु पर्यो एउटा अवस्थामा हो, त्यो पुग्नको लागि तिमी अब अगाडि बढ भनेर चाहिँ दिएको दुइटै कुरा भनौँ न अब।
त्यही होला।
अनि त्यसमा म यो बलिको सम्बन्धमा अलिकति चाहिँ मलाई एकदमै यो प्रश्न मैले अब यसमा अगाडि उठाएको थिएँ, मलाई याद भएन। म चाहिँ 2 वर्ष अगाडि हाम्रो कुलदेवता पूजा थियो, हाम्रो कुलदेवता पूजा बलि दिने होइन। अनि त्यस पछाडि मलाई चाहिँ अब कुलदेवता त्यहाँ जाने त मेरो निर्णय भइसकेको थियो, म टिकट लिइसकेको थिएँ। अनि जानुभन्दा अगाडि चाहिँ मैले गुरुलाई स्वामीजीलाई सोधेँ होइन, यस्तै चाहिँ हाम्रो पूजा हुन्छ, बलि दिइन्छ। अब त्यो म चाहिँ शुद्ध लसुन प्याज पनि नखाने मान्छे परेँ होइन, मासु कोही कोही पनि नछुने भएको मान्छे। अनि त्यस्तै किसिमको परम्परा गुरुले हामी त्यही कुरा भन्नुहुन्छ होइन भने अब त्यहाँ मैले गइसकेपछि म त्यहाँ सहभागी हुने कि नहुने, मासु त मैले नखाए पनि भइगयो, सिद्धियो, ठुलो कुरा भएन। तर त्यहाँ बलि दिएको जुन कार्यक्रम छ त्यहाँ म पनि सहभागी हुनु छ। अनि त्यो सहभागी हुँदा मलाई पाप लाग्छ लाग्दैन अथवा त्यो मलाई त्यो के हुन्छ त्यसको अवस्था भनेर सोद्धाखेरि चाहिँ स्वामीले मैले त्यो लेख्न पनि भ्याएको थिइनँ, त्यो उत्तर आयो कि कुलदेवताको पूजा आफ्नो परम्परागत पद्धति अनुसार गर्नु, त्यसमा सहभागिता केही हुँदैन भनेर चाहिँ। अनि मासु त अब खानु नखाए भइगयो भनेर मैले सोधेँ, आफैले भनिरहेको थिएँ, त्यसको जवाफ आउनु जरुरी भएन। तर चाहिँ सहभागिताको लागि चाहिँ मलाई दोष लाग्छ लाग्दैन भन्दा चाहिँ लाग्दैन। कुलदेवताको पूजा परम्परागत रूपमा गर्ने हो, यदि बलि दिइन्छ भने बलि दिएर गर्ने होइन। बलि चाहिँ अब जस्तो हाम्रो के अरे दुर्गा पूजामा हामी अब कतिपय ठाउँमा दुर्गा पूजामा बलि दिइन्छ। अब त्यो शाक्त बलि दिने भनेको मूलत शाक्त सम्प्रदायमा हो होइन। त्यो शाक्त सम्प्रदायको के छ भने देवीको त भनेको देवीको चाहे चाहिँ देउरालीका देवी हुन्, चाहे चाहिँ तलेजु भवानी हो, चाहे चाहिँ भक्तपुर हो, चाहे चाहिँ पोखरा हो, चाहे घिमी, सबै देवीहरूमा के छ भने बलि दिइन्छ भने। अनि अब हामी चाहिँ के छ भने अलिक शाक्त सम्प्रदायसँग जोडिएका छौँ हामी पनि, म पनि जोडिएको छु र हामी दुर्गा पूजा पनि गऱ्यौँ। र हामी के छ भन्दाखेरि त्यहाँ चाहिँ मेरो स्वामीजीको लास्ट इयरको हामी दुर्गा पूजाहरू गर्दाखेरि के थियो भने हामीले चाहिँ अरू नै बलि दिँदाखेरि चाहिँ अरू नै अब त्यो के अरे कतिपय अवस्थामा चाहिँ मांसभक्त बलि भन्ने छ, त्यो के अरे दाल चामल र अनि अरू पनि राखेर गरिन्छ होइन। अनि त्यसपछि गएर अब अर्को चाहिँ अब हामी के अरे बिरुवाको अब कुनै फलहरू फुलहरू होइन, त्यो किनभने बिरुवामा चाहिँ स्नायुहरू चाहिँ डेभलप कम्प्लिट नभइसकेको हुनाले र त्यो के मांस नभएको हुनाले त्यो जुन मांसमा रहने जुन स्मरण शक्ति छ होइन, त्यो चाहिँ के छ बिरुवाहरूमा नहुने हुनाले बिरुवाहरूलाई चाहिँ अथवा चाहिँ फलहरूलाई फुलहरूलाई चाहिँ के फलहरूलाई खास गरी बलि दिँदाखेरि चाहिँ दोष लाग्दैन
ए
होइन। किन हाम्रो तिनवटा चाहिँ जुन स्मरण शक्ति छ हाम्रो शरीरमा होइन, त्यसमध्ये चाहिँ हाम्रो छालामा अथवा चाहिँ हाम्रो मांसपेशी जुन स्मरण शक्ति छ, असाधारण किसिमको जुन स्मरण शक्ति छ होइन, त्यो चाहिँ के छ भने त्यस्तो किसिमको उसमा चाहिँ जीवहरूमा हुँदैन र त्यस कारण चाहिँ त्यो काटेपछि सिद्धियो, हामीलाई पीडा हुन्छ। त्यो काटेको बेला के छ काट्ने बित्तिकै सिद्धियो, त्यो पीडा भएको भए पनि सिद्धियो, उतिखेर सिद्धियो। तर हामी के छ त्यो राइगर मोर्टिस भन्ने हामी हेमन्तजीलाई हामी एउटै विषयको मान्छे हौँ, त्यो राइगर मोर्टिस भन्ने शब्द छ यसमा हाम्रो के अरे साइन्समा। त्यो भनेको भन्दाखेरि चाहिँ मरिसकेपछि खसी काटिसकेपछि पनि अथवा चाहिँ बोको काटिसकेपछि पनि हल्लिरहेको हुन्छ नि शरीर होइन, कामिरहेको हुन्छ नि। अनि त्यो सबै सिद्धिसकेपछि मासुको टुक्रा टुक्रा पारेर त्यतिखेर पनि कामिरहेको हुन्छ नि, कहिलेकाहीँ हल्लिरहेको हुन्छ नि, थरथर गरेको हुन्छ नि, that is rigor mortis. किनभने त्यो मसल मेमोरीमा रहिरहेको छ र त्यो अर्को जन्ममा पनि ट्रान्सफर हुन सक्छ, त्यो ट्रान्सफर हुन सक्छ। हो, त्यो नहोस् होइन भनेर चाहिँ बलि चाहिँ अब कतिपय सम्प्रदायमा चाहिँ जहाँ चाहिँ मासुको बलि दिन छोडिएको छ, नछोडिएको होइन, तर कतिपय ठाउँमा चाहिँ दिनुपर्ने अवस्था आउन सक्छ। अब पञ्चमकार त भइहाल्यो होइन।
अनि बलि।
अघि म सानो सानो इन्दिराजीको उसमा अलिकति जोड्न चाहेँ है मैले। इन्दिराजीले जुन भन्नुभयो नि त्यही।
म चाहिँ हेमन्त, म चाहिँ बिदा लिन्छु है।
ए हस् ल, धन्यवाद है रमेशजी। जस्तो कि अब देवी देवताहरूको असुरहरूको उसमा पनि अब त्यहाँ मारिन्छ, युद्ध हुन्छ, मारिन्छ, अनि पछि भनिन्छ तिम्रो मुक्तिको लागि गरेको, देवी देवताले गर्दाखेरि मुक्तिको लागि गरेको भनेर भनिन्छ होइन। कति असुरहरू अप्सराहरूको होइन, कोही ढुङ्गा बनेर बसिरहेको हुन्छ, उनीहरूलाई त्यो मुक्ति दिन्छ। अब त्यो आफ्नो ठाउँमा छ भन्ने कुराहरू, तर पनि मलाई बलिको उसमा चाहिँ जसरी अब अयोध्याजीले भन्नुभयो गर्नुभयो होइन, अब आफ्नो बुवा आमा अथवा त्यो छ भन्ने कुरा नै अहिले अलिकति रमेशजीले पनि ल्याउनु भयो। मांसमा चाहिँ स्मरण शक्ति बढी हुन्छ, वनस्पति बिरुवामा हुँदैन अथवा कम हुन्छ भने पनि छ, वनस्पतिहरूमा पनि चाहिँ यो इमोसनहरू हुन्छ भन्ने कुराहरू सबै प्रमाणित भइसकेका छ र हुन्छ पनि होइन।
सबैलाई ज्वजलपा।
त्यसकारण मलाई चाहिँ त्यो मासु खानु र सागपात खानुमा केही फरक लाग्दैन, उस्तै हो होइन।
तर यति मात्र हो कि कसैलाई कुनै चिजलाई त्यो नचाहिने तरिकाले जुन विभत्स भने नि, अब खुकुरीले प्रहार गरेको गरे काल्ला काल्लामा दौडाएर त्यो राँगालाई मार्नु, अब त्यो नङ्ग्राले चिठोरेर अति पीडा दिएर मार्नु, अब त्यसको कति चाहिँ त्यसको बलिमा तन्त्रमा त्यसको चाहिँ शक्ति त्यो पाउनको लागि कति त्यो हुन्छ हुँदैन होइन।
सबसे तल शङ्कराचार्यको चरणमा गएर के भन्नु, लिएर मुद्राहरू देखाउनु भयो। त्यो मुद्राहरू देखाउँदाखेरि चाहिँ अचम्म कसरी चिन्नु भन्ने भावना गरेर आफ्नो इष्ट देवताको श्रीकृष्णको त्यति पनि गर्न सक्नु पादम र त्यसको मूर्ति पनि त्यो भगवानको रामचन्द्रको भजन उहाँ जस्तै केही नारी बच्चाहरू उहाँहरूले नेपालमा जस्तो केही वर्षको माथिपट्टि लेखाएको छ कि तपाईँको लागि गाडी घोडा बोका भेडा आदि यो पशुहरू तपाईँलाई चाहिँ चढाइन्छ, बलिपूजा चढाइन्छ भन्ने लेखाएको छ।
अब जस्तो दयाजीको चाहिँ हजुरबुवाले पछि मासु रक्सी खान छोडेर अब कुबिन्डो अथवा चाहिँ उसको चाहिँ बलि चढाउनु भयो, अब त्यसबाट पहिला गरेको जतिको चाहिँ त्यो प्राप्त हुन्थ्यो कि हुँदैन थियो होइन, जति रूपमा चाहिँ त्यो तान्त्रिक शक्ति अथवा चाहिँ जुन कार्यको लागि गरिन्थ्यो त्यो पाउँथ्यो कि पाउँदैन थियो, आउँथ्यो कि आउँदैन थियो,
अब त्यो बादम दिएसम्म पशुपति दिव्य मुखबाट पश्चात
होइन, अहिलेको व्यवहारिक कुरा।
त्यो आफ्नो ठाउँमा छ होइन। अब तर खानको लागि मात्रै हो भने भोगको रूपमा भोजनको रूपमा मासु र सागपातमा मलाई केही फरक लाग्दैन, किनकि उनीहरूको पनि बाउ आमाहरू छन्, नभएका होइनन्।
हामीले यसलाई पनि अलिकति हृदयङ्गम गरौँ। बाह्र बुद्ध भगवान्मा पनि त्यसको लागि सबैभन्दा बढी तलको मुन्टा नै थियो। अनि हाम्रो नेपालमा के छ भन्दाखेरि अस्ति भर्खर यो चेतना शक्ति भनेर भने हामी कहाँ शिव छैन, हामी कहाँ बुद्ध छैन।
अब विज्ञान हामी पढेका बुझेका सबैलाई थाहा छ, सबैको छ, वनस्पति प्राणी सबैको बाबुआमा छ होइन।
नेपालको तन्त्र परम्परामा हामी कहाँ शक्ति यहाँहरूलाई म उदाहरण भन्छु।
र इभन ढुङ्गामा समेत चाहिँ यो के अरे कन्सियसनेस अथवा चेतना चैतन्य हुन्छ भन्ने कुराहरू पनि हामी गर्छौँ।
यो छापिएको भएर मैले यहाँहरूलाई यो तन्त्रको गोप्य कुरा हो, तरिका हो।
ढुङ्गाको मूर्ति बनाएर प्राण प्रतिष्ठान गर्छौँ होइन।
भगवान् पशुपतिनाथले हामीलाई थाहा छ। भगवान् पशुपतिनाथले हामीले दर्शन गर्न जानुभयो भने भगवान् पशुपतिनाथको पाल गर्ने उहाँको
भनेपछि अब त्यो त्यसमा चाहिँ अब के मात्र भन्न चाहन्छु भने अति विभत्सपूर्ण, अति विचलित उसमा चाहिँ विकृति भएको परम्परा अथवा जो छ त्यो चाहिँ कम हुनुपर्छ भन्ने लाग्छ मलाई।
दरबारमा काम कलात्मक श्री कौमार काम कलात्मक स्वरूपमा भगवान् पशुपतिनाथ बस्नु भएको छ। भगवान् पशुपतिनाथको उपासकहरू दक्षिण भारतबाट आउँछन्,
हस्, धन्यवाद।
यो लाइभको रेकर्डिङ हुन्छ कि हुँदैन हाम्रो?
भट्टहरू। त्यो भट्टहरू उपासना गर्न आउँदाखेरि मैले अघि पनि भने चारवटा मुहार त छँदैछ, त्यसमा छवटा मुहार।
यो अब स्पेसल चाहिँ कसैले चाहिँ प्रवचन दिनुभएको छ भने त्यसको रेकर्डिङ हुन्छ।
त्योभन्दा माथिपट्टि यो हो भने चारवटा मुहारभन्दा माथिपट्टि भागमा चाहिँ यस्तो प्याङ्गन छ प्लेन।
अहिले चाहिँ हामी एक किसिमले छलफल गरिरहेका छौँ होइन।
त्यो प्लेनमा दिनदिनै यहाँ
विगत
हजुर।
आइपुगेर मध्य दिउँसो 12 बजे भगवानको मुख ढल्काएर मन्त्र जप गर्नु।
सन्दिप सापकोटाजीको चाहिँ प्रवचन बारेमा चाहिँ हामी छलफल गरिरहेका छौँ। आफूले जे जति चाहिँ ग्रहण गर्न सकियो त्यो बारेमा चाहिँ
थाल्नुभयो। मन्त्र जप भगवान्लाई ध्यान गरेर मनन गरेर त्यसमा चाहिँ उहाँले
उहाँको
भनिरहेको।
राम्रोसँग
यो चाहिँ रेकर्ड हुँदैन।
हजुर।
स्पेसल चाहिँ अब कसैले चाहिँ प्रवचन दिइराख्नु भएको छ भनेदेखि त्यसमा चाहिँ हुन्छ।
ए
ए, मैले चाहिँ यो भिडियो रेकर्ड गरेको छु, युट्युबमा हालेको छु मैले,
युट्युब
ए, तपाईँले युट्युबमा हालिसक्नुभयो? ल धन्यवाद।
हालिसकेँ
पूर्णजीले पनि रेकर्ड गर्नुभएको थियो, उहाँलाई पठाउन गाह्रो भइरहेको थियो।
मैले,
अनि अब यो
धेरै राम्रो छ।
भिडियो नै गरेको छु।
के बलि
अनि इन्दिराजी आउनुभएको थियो अघिल्लो हप्तामा?
हजुर, आएको थियो, मलाई त धेरै राम्रो लाग्यो उहाँ सन्दिप सर।
हस्, ल राम्रो लाग्यो तपाईँ आउनुभयो त्यसको लागि।
अब यो बलि प्रथाको बारे चाहिँ विवादास्पद नै छ, तर अब अहिले भइराखेको अब कति सम्प्रदायमा बिस्तारै घट्दै गएको छ यो प्रथा चाहिँ। त्यो भएर अब आफ्नो तरिकाले उहाँहरूले दलिल दिनुभयो, वेदकै अब महाभारत पुराण सबैको दलिल दिएर गर्नुभएको छ। म अब यो बलि प्रथाको त म गोर्खाको मान्छे हो। गोर्खामा दसैँमा, चैते दसैँ, बडा दसैँमा सरकारकै तर्फबाट सयौँ राँगा बोका बलि रातभरि काटिन्छ र 9 दिन चाहिँ महिषासुर भनेर सबभन्दा ठुलो राँगो ल्याएर घाम चाहिँ ठ्याक्क डुब्ने बेलामा अरू राँगोहरूलाई चाहिँ एकैचोटिमा काटिन्छ है, सानसानो राँगोहरू एकचोटिमा काटिएन भने चाहिँ फेरि देशमा दशा आउँछ भन्छ छिनेन भने। तर त्यो महिषासुरलाई कमसेकम 22-25 चोटि मैले हेरेको छु त्यो गोर्खामा। अब त्यसरी अब विभिन्न ठाउँमा विभिन्न परम्परा छ, तर यो चाहिँ विभत्स हो, यसलाई गर्नु हुँदैन भनेर आवाज उठिरहेको छ। मनोकामनामा पनि मनोकामनाकै देवीकै मन्दिर अगाडि घाँटी रेटेर बोकाको बलि दिइन्थ्यो, तर त्यहाँ भक्तजनहरूबाट विरोध भएपछि अहिले छुट्टै पछाडि लगेर त्यो बलि त्यहाँ दिँदैन मनोकामनामा पनि बोका। अब घरमै पनि अब मान्छेले राँगो कुखुरा होइन हाँस बोका काट्नुको सट्टा अब कुबिन्डो फर्सी काँक्रो, अब दसैँमा म पनि काँक्रो अथवा तरकारी ल्याएर बलि चढाउँछु होइन, त्यो तरिकाले त्यो उ गर्ने हो। तर त्यसरी व्यवस्थित तरिकाले अब नङ्ग्राइले सुँगुरको आन्द्रा भुँडी मुटु कलेजो च्यातेर रगत पिउनुपर्छ भनेर त्यस्तो गरेर साधना सिद्ध हुन्छ अथवा धर्म प्राप्त हुन्छ भन्ने कसैले मान्यता राख्छ भने म चाहिँ त्यसको पछि लाग्दिनँ होइन। त्यो आफ्नो आफ्नो स्वतन्त्रताको कुरा भयो होइन। कसैलाई त्यसमा विश्वास छ भने ठिक छ, उहाँहरूले गर्दाखेरि अब रोक्न सक्दैन होला, तर नभए त्यो आफ्नो आफ्नो विश्वास हो। किनभने अब कति अहिंसा भनेर बुद्धले सिकाउनु भयो अथवा हाम्रै धर्ममा पनि सबभन्दा ठुलो ठुलो ऊ भनेको पापाय परपीडनम भनेको छ होइन, अरूलाई दुःख दिने भनेको पाप हो भनेर त हाम्रो अर्थशास्त्र धर्मशास्त्रको मूल मन्त्रै त्यही छ।
भने अब यो बलि प्रथाको यो जो छ त्यतातिर बढी नगरौँ, जसलाई अब अरूलाई बाधा नपुग्ने गरी अरूलाई दुःख नहुने गरी गर्नुपर्ने कुराहरू हो यदि होइन। अब साधना सिद्धि नै हुन्छ। अब कतिपय अरूलाई मारेर मलाई धनी हुनु छ भने मलाई धनी हुनु पर्दैन, अरूलाई दुःख दिएर मैले मुक्ति पाउँछु भने म त्यो मुक्ति चाहन्न होइन। अब त्यो आफ्नो सिद्धान्त, आफ्नो इथिक्स, आफ्नो उसको कुराहरू भयो, त्यो भएर त्यसमा अब डिटेलमा नजाउँ। तन्त्र साधनाकै अब बलि प्रथाको बारेमा चाहिँ विवाद हुन्छ कुरा गऱ्यो भने। अब सन्दिपजीले त 12 जनाको ठुलो किताबै लेख्नु भएको छ अरे होइन।
ए
अब त्यो भएर आफ्नो आफ्नो दलिल उहाँहरूको आफ्नो ठाउँमा छ, त्यसलाई हामीले होइन मिल्दैन, उहाँले शास्त्रकै अब दुहाई दिएर सबै प्रुफ गर्नुभएको छ बलि प्रथा किन ठिक छ भनेर, ठिकै छ, त्यतातिर नजाउँ। तर अब कतिपय भनौँ न कुरामा चाहिँ आफ्नो एउटा आफ्नो के छ त, आफ्नो त्यसप्रतिको निष्ठा, त्यसप्रतिको आफ्नो भनाइ विश्वास के छ भने त्यही अनुसार सबैलाई स्वतन्त्रता छ, ठिकै छ। त्यो बाहेकको अरू बलि प्रथा बाहेकको अरू जुन साधनाहरू छ, जुन मन्त्रहरू छ, तन्त्र छ, यन्त्र छ, त्यो बारेमा धेरै कुराहरू भइसक्यो। समय पनि अब लगभग अन्त्यतिर आइसक्यो। पूर्णजी बिजी बिजी हुनुहुन्छ जस्तो आज, इन्दिराजी पनि गइसक्नु भयो जस्तो छ।
अघि के हाम्रो रमेशजीले भन्नुभयो अब सबै देवीहरूको उसमा चाहिँ बलि दिइन्छ भन्ने त्यो कुरो पनि सही होइन।
हुनुहुन्छ उहाँ पनि।
जस्तो अब उत्तर भारत र दक्षिण भारतमा पनि ऊ बलि दिइँदैन, दिइन्छ कहाँ भन्दाखेरि राजपुतहरू भएको ठाउँ यो उतिर के भन्छ राजस्थानतिर होइन, अब बङ्गालतिर पनि दिइन्छ कि के हो, नत्र हाम्रो यो नर्थ इन्डियातिर दिइँदैन।
हो।
उनीहरू फलफुल चढाउँछन्, नरिवल चाहिँ बलि दिन्छन् होइन, बलिको रूपमा नरिवल दिन्छन् उनीहरू। हजुर,
साउथतिर पनि बलि दिँदैन।
साउथतिर पनि दिँदैन उनीहरू, झन् अब त्यो विष्णुको भक्त होइन, उनीहरू दिँदैनन्।
साउथ
दिने चाहिँ यो बिचको चाहिँ भागमा चाहिँ दिइन्छ। राजस्थानतिर राजपुतहरू छन् नि, त्यहाँ बलि दिइन्छ। भन्दाखेरि मानिसहरूले अब जसको आहारा छ नि मासु, उनीहरूले चाहिँ बलि दिने भए, जसको आहारा चाहिँ मासु होइन उनीहरूले बलि चाहिँ दिँदैनन्। बलि दिन्छन् तर अब यही नरिवल अथवा कुइन्डो त्यस्तै यस्तै दिन्छन्।
अब त्यो भएर त्यो बलिको बारेमा चाहिँ अब जानिराख्नु त राम्रै हो, तर त्यसमा थाहा पाइराख्दाखेरि त राम्रै हो, तर त्यसमा अब डिटेलमा गएर बहस
त्यही त अब
चाहिँ त्यतातिर नगरौँ, त्यसलाई सत्सङ्गको विषय ठिकै छ। अब कसैले अब आफ्नो उमा यो बलि ठिक छ भन्नुहुन्छ, यो कारणले बलि दिँदाखेरि हाम्रो तन्त्र परम्परा, हाम्रो चाहिँ भनौँ न वैदिक परम्परा र पहिलादेखि गरिआएको हाम्रो चाहिँ सांस्कृतिक परम्परा हो, ठिक छ हो त्यो उहाँहरूको। अब त्यसमा खास अब डिटेलमा नजाउँ भन्दै अब के गर्ने, आज हामी भक्तजनहरू पनि थोरै भइयो। अर्को हप्ता चाहिँ यो मानसरोवरको कैलाश पर्वतको तीर्थ यात्राको बारेमा हाम्रो अन्जु वैद्य भाउजूले गर्छु भन्नुभएको थियो। उहाँ सायद नेपालमा हुनुहुन्थ्यो, यहाँ अमेरिका आउनु भयो होला हिजो आज, सायद यो सत्सङ्ग हुन्छ होला भन्ने आशा गरेको छु मैले। भन्दै अब रमेशजी पनि जानुभयो है।
जानुभयो।
हामी 6 जना छौँ अहिले। पूर्णजी राख्नुभएछ, उहाँ व्यस्त हुनुभयो होला भोलिको उहाँको कार्यक्रम यताउता।
त्यो कार्यक्रमको लागि पूर्णजी व्यस्त हुनुभयो होला। ल त उसो भएदेखि अब टुङ्ग्यौँ।
अब टुङ्ग्यौँ।
अब हाम्रो दयाराम सरले आज धेरै मेहनत गरेर के अरे पिएचडी तरिकाले होइन विषय
अनि इन्दिराज्यूसँग सोध्न मलाई लाग्यो, इन्दिराज्यू कसरी सम्पर्कमा आउनुभयो हाम्रो?
उहाँहरूबाट होला।
ए म
दयारामजीबाट हो?
भेटाएको थियो होइन, दयाराम सरले पठाउनु भयो कि कता भेटाएको थियो त्यहीँबाट।
ए ए ए ए ल, खुसी लाग्यो।
ए
पछि पछि पनि हाम्रो चाहिँ प्रत्येक शुक्रबार हुन्छ के अरे, आउनु होला।
हजुर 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 कहाँ बस्नुहुन्छ?
म मेडिसनमा छु, हाम्रो दिनारजी पनि मेडिसनमा, अयोध्याजी पनि मेडिसनमा, पूर्णजी पनि मेडिसनमा, अब दयारामजी त अब उहाँ नेपालमा आउनुभयो।
नेपालमा,
घुमन्ते उहाँ कहिले मिनेसोटा, कहिले कता, कहिले कता, कहिले कहिले क्यालिफोर्निया ल आउनु होला।
क्यालिफोर्निया।
इन्दिरा, यो लिङ्क तपाईँको नम्बर छ भने म तपाईँलाई जोड्छु नि, हामी हप्तै पछि पठाउँछौँ यो।
हस् हस्।
तपाईँ कहाँ हुन्छ अहिले?
म
टेक्सास भन्नुभयो होइन,
त्यसो हो।
ए, अर्को हप्ता चाहिँ टेक्सास डालासबाटै आउँदै हुन्छ सत्सङ्ग दिनलाई।
ए हजुर।
उहाँ डालासबाट हुनुहुन्छ एकजना,
जोडिनुहुन्छ।
मानसरोवर कैलाशको तीर्थयात्रा।
अलिक ढिलाइ भए पनि नि म।
हुन्छ, जतिखेर तपाईँको भ्याउनुहुन्छ आएर जोडिनु भए पनि हुन्छ।
तर तपाईँको त्यो सम्पर्क नम्बर भाइबरको भयो भने म ग्रुपमै जोडिदिन्छु, अनि तपाईँलाई त अपडेट भइरहेको छ कि।
हजुर हस् हुन्छ।
दयारामजीलाई थाहा छ तपाईँको सम्पर्क नम्बर?
थाहा छैन।
खै दयाराम सरलाई कहिले भेटेको छैन, चिन्छु मात्र। उहाँले चिन्नुहुन्न होला, म चाहिँ चिन्छु उहाँलाई।
यसो गर्नुहोस् न, उहाँको फोनमा एकचोटि फोन गरिहाल्नुहोस् न, भाइबर नम्बर केही होला नि।
भाइबर नम्बर दिनु, म तपाईँलाई जोड्छु। अनि त्यो भयो भने प्रत्येक हप्ता अपडेट हुन्छ हाम्रो यो यहाँको जानकारी प्राप्त।
हस्। 817 77
होल्ड गर्नु है त, म लेखिहाल्छु। ल भन्नु त।
817 757
757
0353।
035। अनि नाम चाहिँ इन्दिरा,
हजुर।
अनि लास्ट नेम के हो?
श्रेष्ठ हो।
श्रेष्ठ। म चाहिँ दिना श्रेष्ठ हो है।
हजुर नमस्कार है हजुर सर सबैलाई। दयाराम सर नमस्कार।
नमस्कार नमस्कार।
ल म तपाईँलाई
पहिलेदेखि नै त्यहीँ हुनुहुन्छ कि आउने जाने गरेर राख्नु भएको छ कि नेपाल र युएस?
अस्ति होइन, अस्ति हामी गएर 3 महिना बसेर फेरि आएको नेपाल।
ए
ए
ल हजुर, अब सकौँ त्यो।
ल के अरे दयाराम सर, अब आज तपाईँले विशेष मेहनत गर्नुभयो, समापन पनि गर्नुहोस्।
सक्नु।
यो महामृत्युञ्जय मन्त्र पढ्ने अनि त्यसपछि एउटा पुष्पाञ्जली कुनै मन्त्र तपाईँले पढ्नु।
म चाहिँ ग्यास अफ गर्छु है, खाना खाँदैछु अहिले।
हस्
ए हुन्छ,
हस्।
हस् धन्यवाद सबैलाई, नमस्कार।
हस्
हस्, नमस्कार, ज्वजलपा।
हेलो,
हजुर भन्नुहोस्।
अब अन्त गर्ने
अब समापन गर्ने।
यो। ल म सुरु अन्त गर्छु ल।
हस् हस्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीमामृतात्। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनं कामदं मोक्षदां चैव ओंकाराय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसिरुच्छेनं सारवक्षस्थलकौस्तुभश्रीं नमामि विष्णु शीर्षा चतुर्भुजम्। कर्पूरगौरव कर्णावतारं संसारसारं भुजङ्गहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां निर्मलं भवतु। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। अस्तु, कल्याणमस्तु।
एउटा अब पुष्पाञ्जली गर्नुहोस् कुनै मन्त्र।
पुष्पाञ्जलि। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति लयति।
हस्, ल हरे कृष्ण।
एउटा यो बलिको सम्बन्धमा एउटा 2-3 वर्ष अगाडि हो कि के हो, 2 वर्ष 3 वर्ष अगाडि त्यही दसैँतिर भएपछि अब बलि चढाउने यताउता हुन्छ होइन। अनि एनिमल राइट्स एक्टिभिस्टहरू नेपालमा निकै उ गरेर लागेको हुन्छ त्यो विरोध गर्नको लागि। अनि एउटा युट्युबमा कस्तो थियो भने त्यो अभियन्ताहरू जसले बलिको विरोध गरेर, अब त्यो कुन ठाउँमा थाहा भएन एक्ज्याक्टली, विरोध गरेर आएका थिए। अनि उनीहरू नै फेरि रेस्टुरेन्टमा गएर मासु चपाउँदै खाँदै थिए कि होइन। अनि त्यहाँ जर्नलिस्टहरू जो त्यहाँ पनि थिए होइन, अनि त्यहीँ होटलमा पनि पुगे, तपाईँहरू त अघि भर्खर मासु काट्न नआउने, यस्तो खान नआउने भनेर विरोध गरेर आउने, अनि तपाईँहरू आफै आएर त्यहाँ रेस्टुरेन्टमा मासु भात चाहिँ चपाउने भनेर चाहिँ धेरै त्यहाँ झगडा जस्तो भइरहेको थियो कि।
तर यो
त्यही त घुस
होइन, अब thanks giving छ होइन, अब thanks गिभिङको बेलामा कति टर्की चाहिँ मर्छन् होला, कति मार्छन् होला है। अब कति 8-10 जनाको लागि एउटा टर्की चाहिँ खपत हुन्छ भनेदेखि अब 300 मिलियनको लागि अब कतिवटा टर्की लाग्यो होइन भन्दाखेरि त्यत्रो अब मिलियन्स चाहिँ टर्की चाहिँ मर्छन्, मार्छन् यहाँकाहरू। अब हाम्रो इस्टर्न कल्चरलाई चाहिँ उनीहरू विरोध गर्छन्, तर उनीहरू आफै चाहिँ हुन्छ, त्यसको विरोध हुँदैन फेरि।
राष्ट्रपतिले टर्कीलाई क्षमादान गर्नुहुन्छ नि।
त्यही त नि।
दुईटामा एउटालाई क्षमादान गर्ने, एउटा खाने। हस्, अब बिदा पनि हो है,
अब यस्तो राज्य
हस् ल, शुभरात्रि,
भोलि भेटौँला।
स्तरबाटै अब यो गर्नुपर्ने हो, तर राज्य स्तरबाट पनि गर्न सकिरहेको छैन कि।
राम्रो ल। हजुर,
त्यो बाबुराम
गर्न सकिँदैन पनि, मिल्दैन पनि नि दयारामजी, अब आफ्नो
गर्न
अनि बाबुराम
परम्परा छोड्न पनि गाह्रो छ।
सकिने कि
भट्टराई प्रधानमन्त्री भएको बेला अनि त्यही 54 बोका 54 राँगा बलि दिनेमा रोक दिनुभयो उहाँले। त्यो रोकेपछि इन्द्र जात्रै नमनाउने अवस्थामा पुग्यो कि, अनि त्यो नसक्ने कि बिस्तारै अटोमेटिकै कम हुँदै गइरहेछ। अब यसलाई विकल्प दिन सक्यो भने राम्रो हुन्छ, तर यो अलि अलि त अब हेर्दै पाशविकै हुन्छ।
त्यही त।
त्यो त अब मनले चित्तै बुझ्दैन नि, जस्तै मासु खाने भए पनि बलि राम्रो हो भन्नेलाई पनि अब त्यो चट्टै छिनाल्यो भने त सिद्धियो। अब त्यस्तो अब त्यहाँ धेरै ठाउँमा त्यो नसा खोज्दै खोज्दै बेसरी बाँधेर खोज्दै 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 मूल नसा काटेर अनि रगत चढाउने त्यस्तो हुन्छ।
अब हजुर, यसलाई यो बलि अब यो थाहा नपाएको राम्रो हुन्छ यसलाई।
हस् ल, बिदा हो है, सबैलाई बिदा हो।
त्यही त, त्यो कम गर्नै पर्छ के, मनले नै मान्दैन।
हस्।
ल ल ल ल
हजुर ल, मैले बन्द गरेँ है।
अरे।
ल, नमस्कार, जोजोलप्पा।